Hello everyone, first of all चाहिँ धेरै धेरै thank you है, 50 सब्सक्राइबर पुग्यो, त्यो पनि मेरो लागि ठुलो एचिभमेन्ट हो। अनि आज चाहिँ मैले पर्फेक्ट 10 लाइनरको चाहिँ पार्ट 2 एक्सप्लेन गर्दैछु, मतलब आर्क र आर्मको स्टोरी। अनि यसमा चाहिँ मैले यो स्टोरी कम्प्लिट गरिसकेको छु, सो हेरेर लाइक गर्नु अनि सब्सक्राइब।
एपिसोडको स्टार्टिङमा चाहिँ यिनीहरू सबैजना मिटिङ बसेको हुन्छन्। आज पनि सिनियरहरूले मिटिङ बोलाएको हुन्छन् त्यही इन्जिनियरिङ युनिट इभेन्टको लागि, जसमा चाहिँ चारवटा युनिभर्सिटीहरू मिलेर फुटबल खेल्दै थिए। अनि पोले चाहिँ सबैजनाले पार्टिसिपेट गर्नुपर्छ भनेपछि आफ्नो अस्तिको गेम सम्झिन्छ अनि म त पार्टिसिपेट गर्दैन, म त फुटबल खेल्दैन भनिरहेको हुन्छ। अनि यता भने आम चाहिँ पुरा टोलाइरहेको हुन्छ हिजोकै कुरा सम्झेर, हिजो जुन यिनीहरूको बिचमा किस भएको थियो नि त्यही कुरा नै सम्झेर टोलाइरहेको हुन्छ। अनि एक्कासी चिच्याउन थाल्छ कि होइन किस भएको होइन, टच मात्र भएको हो भनेर चिच्याउन थाल्छ है। अनि सबैजना भने हेरे हेरे हुन्छन् क्या त्यसो चिच्याइसकेपछि। अनि उसले होइन किस भएको होइन गर्छ। अनि के टच भएको भनेको भनेर भन्दा खानेकुरा भने के खानेकुरा भन्दा यत्तिकै कुरा चाहिँ त्यही टाल्न खोज्छ है। अनि यो कुरा कसरी रिलेटेड भयो त भनेर यिनीहरू सोच्या सोचै हुन्छन्। अनि त्यही बेलामा चाहिँ आर्क र जेट पनि त्यो मिटिङमा आउँछन्। अनि तिनीहरूलाई मिटिङमा आएको देख्ने बित्तिकै अनि पुनले चाहिँ अब केही बाँकी भएको कुराहरू चाहिँ आर्क र पुनले भन्नुहुन्छ भनेर उसलाई बोल्न लगाइदिन्छन् के, ए आर्क र जेटले भन्नुहुन्छ भनेर। अनि जेटले चाहिँ यति अलि राम्रोसँग गर्नु सबैजना भन्दै एनाउन्स गर्छ है। अनि त्यसपछि आर्कलाई पनि केही बोल भनेर भन्न लगाउँछ। अनि आर्कले चाहिँ केही बोल्दिनँ भनिरहेको हुन्छ, तर फेरि फोर्स गरेपछि उसले डाइरेक्ट आमलाई चाहिँ त केसमा पार्टिसिपेट गर्छस् हँ भनेर सोध्छ। अनि खुरुक्क लाएर तैँले चाहिँ प्लेयरहरूको चाहिँ रेखदेख गर्ने काम गर्नु भनेर भनेको हुन्छ। अनि अरूहरूको कसैको पनि गर्नुपर्ने हुँदैन, जुन चाहिँ तेरै ग्रुपमा भएको सिनियरहरू हुन्छन् त्यसको मात्र गर्नुपर्छ भन्दै उसलाई भनिदिन्छ क्या। अनि त्यसपछि लास्टमा चाहिँ यति कुरा गरिसकेपछि ऊ जान्छ। अनि जेट र पुनले चाहिँ त्यो सिक्रेट बडिजको कुरा गर्छन्, त्यो चाहिँ नेक्स्ट युनिभर्सिटीबाट चाहिँ हुँदो रहेछ। अनि यिनीहरूले चाहिँ त्यसको लागि चाहिँ क्लु पनि दिएको रहेछन्, सबैलाई चाहिँ नामको क्लु दिएको रहेछन्। अनि तिनीहरूले चाहिँ आफूले थाहा पाउनु पर्ने हुन्छ नि त सिक्रेट बडी को हो भनेर। अनि मिटिङ सकिसकेपछि चाहिँ सबैजना जान्छन्। अनि यिनीहरू तिनजना भने साथीहरू आर्क, ए आम, पो र स्यान्ड भने मिटिङ मतलब यतिकै गफ गर्दै खाजा खान बसेका हुन्छन्। अनि त्यही बेलामा आमले चाहिँ आफ्नो चिट निकाल्छ, त्यसमा चाहिँ के लेखेको हुन्छ भने त्यो नेम चाहिँ नेचरसँग रिलेटेड छ र त्यो चाहिँ टप अफ the world छ भनेर भनेको हुन्छ। अनि उसले गेस गरेर हुन्छ के त्यसो भए त्यो हिमालय हो गरेर। अनि यिनीहरूले चाहिँ होइन होइन त्यो धेरै नै नेचुरल भइसक्यो भनेर भनेर हुन्छ। अनि यिनीहरूले पछाडि आर्कलाई देखेर ऊ आर्क भनेको हुन्छ नि। अनि आर्क उसको नाम त हेलसँग जोड्दा राम्रो हुन्छ, ऊ त नेचर होइन नेचुरल डिजास्टरसँग जोड्दा राम्रो हुन्छ भन्छन् है। अनि ठ्याक्क अनि पछिबाट आर्क अगाडि आएर बस्छ है। अनि आर्कले सोध्छ तैँले के मलाई इग्नोर गरिरहेको छस् हो भनेर सोध्छ। अनि होइन भनेर भन्छ। अनि तैँले रेस्पोन्सिबिलिटी लिनुपर्छ हिजो जे भएको त्यसरी कि इग्नोर गर्न पाउँदैनस् मलाई भनेर भन्छ। अनि आमले मैले रेस्पोन्सिबिलिटी लिने कि तैँले भनेपछि ल त्यसो भए के गर्न चाहन्छस्, फेरि किस गरेर तैँले कुरा सल्झाउन चाहन्छस् भन्दै ए आउँछ है। तर उसले पर्दैन पर्दैन यस्तो गर्ने भने होइन भनेर भन्छ। अनि त्यसपछि तैँले किस गरे हो, तैँले रेस्पोन्सिबिलिटी लिनुपर्छ भनिसकेपछि आर्कले पनि मैले तिम्रो राम्रोसँग केयर गर्छु भनेर भन्छ है। अनि भोलि चाहिँ हामी उतातिर जाँदैछौँ त्यो तिम्रो ब्रेसलेट लिनको लागि, साँझतिर चाहिँ तयार भएर बस्नु, 7 बजेतिर म लिन आउँछु भनेर पनि भनेर ऊ गइहाल्छ के। अनि आम भने त्यसले त्यस्तो किन भन्यो भनेर सोच्या सोचै हुन्छ। अनि आर्क भने आफ्नो रुममा जान्छ अनि वामसँग कुरा गर्न थाल्छ। अनि भन्छ मैले उसलाई किस गरेँ भनेर भन्छ। अनि के उसलाई थाहा नहुँदै किस गरिस् र भनेर भन्छ। के नाइ ऊ स्लिपिङ पनि थिएन, ड्रङ्क पनि थिएन, जस्ट भर्खर भर्खर उठेको थियो निन्द्राबाट त्यतिखेर हो भनेर भन्छ। तर मलाई डर लागिरहेको छ उसले यस्तो कुराहरूमा चाहिँ के अरे यो सोचेर धेरै सोचेर मसँगबाट डिस्टेन्स त गर्ने होइन आफू आफूलाई भनेर मलाई डर लागिरहेको छ भनेर भन्छ। अनि फेरि सही हो, त जस्तो मान्छे पनि यस्तो कुराहरूको लागि दिमागले सोच्दैन, सबैले नै हार्टले नै सोच्छ अनि सबैले जे पनि गर्न सक्छन्, सही हो, तैँले चिन्ता नगर, सबै कुरा चाहिँ नाइसली टक गरिसकेपछि ठिकै हुन्छ, मलाई थाहा छ लभ एकदम हार्ड हुन्छ भनेर पनि भन्छ, कुरा गर्छ। अनि त्यसपछि यता भने आमलाई भने पुनको कल आएको हुन्छ कि त्यो क्युट तिनीहरूको जुन एफबी पेज थियो नि क्युट इन्जिनियरिङ पेज भनेर, त्यसमा चाहिँ कसैले पनि फोटो राख्न पाएको छैन, धेरै टाइम भयो, त्यही भएर तिम्रै फोटो पठाइदेऊ नि त आम, मैले तिम्रो फोटो राख्छु भनेर भन्छ उसले। अनि त्यसपछि मेरो फोटो हुन्छ नि त, म पठाइदिन्छु, रुक म खोज्छु भन्दै उसले आफ्नो फोटो खोज्न थाल्छ। अनि खोज्दाखेरि भेटाउँदैन कि एउटा पनि फोटो, अनि आफूले नै क्लिक गरेर फोटो राखिदिन्छु भनेर अनि फोटो पठाइदिन्छ कि। अनि फोटो पठाइदिइसकेपछि उसले चाहिँ आम इलेक्ट्रिकलकोले इन्जिनियरिङको उसले चाहिँ गुड नाइट भन्नुभएको छ भन्दै पोस्ट गर्छ। अनि यतातिर भने आमले पनि त्यो पोस्ट देख्छ क्या। अनि यतातिर रुममा भने स्यान्ड र आज चाहिँ आम मात्रै हुन्छन्। अनि यसको साथी पो चाहिँ घर यो चाहिँ छुट्टीमा कता गएको रहेछ है। अनि त्यसपछि एक्कासी उसको फोनमा एकदम धेरै नोटिफिकेसन आएपछि के रहेछ भनेर दुईजनाले हेर्न थाल्छन् है। अनि त्यसपछि ऊ चाहिँ क्युट पेजको त्यो एडमिन हुन्छ नि त, अनि एडमिनलाई चाहिँ आर्कले चाहिँ म्यासेज गरेको रहेछ, हजुरले यो पर्सनको फोटो नराख्नु भनेर। अनि उसले चाहिँ मैले उहाँसँग पर्मिसन लिइसकेर फोटो राखेको हो भनेर भन्छ है आर्कले। अनि त्यसपछि त्यसले चाहिँ म मेरो पर्सनहरूको चाहिँ पोजेसिभ छु, त्यही भएर नराख्नु भनेर भनेको हुन्छ। अनि त्यो म्यासेज देख्ने बित्तिकै ऊ लुकाउनलाई दुगुर बाहिर गएर अनि फोनमा कुरा गर्न थाल्छ कि आर्कसँग आम चाहिँ। अनि त्यसपछि आमले चाहिँ त्यस्तो धोलो धोलो कपडा लगाएको त्यस्तो फोटो किन राखेको तैँले, किन कसरी पाए तिनीहरूले तेरो फोटो भनेर भनेर हुन्छ। अनि उसले चाहिँ म आफै पठाएको सिनियरले भनेको कारणले गर्दा भनेर भन्छ। अनि को सिनियरले भनेर सोध्छ कि। अनि नाम चाहिँ थाहा छैन तर सोधेको भएर मैले पठाएँ भनेर भन्छ। अनि त्यस्तो फोटो किन राखेको र मान्छेहरूको आँखा दुखाइदिनको लागि यत्तिकै भनेर भन्छ। अनि आमले रिसाउँदै त्यति नै भन्नु थियो तँलाई, त्यस्तै कुरा गर्नु थियो तँलाई भनेर भन्छ। अनि उसले चाहिँ अबदेखि आफ्नो फोटो कसैलाई नै नपठाउनु नि भनेर हुन्छ। अनि त्यसपछि यता आर्कले भने अँ म ह्यान्डसम नभए नि चार्मिङ छु, मलाई जसलाई मेरो फोटो पठाउन मन छ म पठाउँछु, मेरो कपडा जस्तो जे भयो नि के भयो त, सुत्दाखेरि मलाई यही सजिलो हुन्छ, मैले यही पठाएँ, तिमीले मतलब के भयो त, मैले पठाउने छु भनेर भनेपछि उसले म तेरो लागि पोजेसिभ छु बुझिस् भनेर भन्छ। अनि त्यसपछि उसले चाहिँ अचम्म पर्छ कि त्यो सुन्ने बित्तिकै है। यतातिर आम भने अनि केही बोल्नै सक्दैन कि। अनि बुझिस् नि तैँले एन्सर दिइनस् त्यो कुराको लागि भनेर भनेर हुन्छ। अनि यता आमले भने ल ल भोलि चाँडै जानु छ नि त, म त्यसको लागि चाहिँ सुत्न गएँ, म सुत्न जान्छु, ल ल भइहाल्यो भनेर भन्छ। कि अरू तँलाई अरू रिजन पनि चाहियो कि त ह्यान्डसम छस्, चार्मिङ छस्, क्युट छस् भनेर हुन्छ। अनि फेरि होइन होइन जान्छु भनेपछि यिनीहरूले गुड नाइट भनेर जान्छ है। अनि त्यसपछि आम चाहिँ पुरा ब्लस गर्दै आइरहेको हुन्छ। अनि त्यसपछि उसको साथी स्यान्डले चाहिँ त रिसाएर त्यति धेरै ब्लस गर्न थालेको हो कि अर्कै कुराले हो गरेर हुन्छ। अनि ऊ सुत्न थाल्छ कि। अनि उसले तँलाई लाइक गर्छ हो भनेर सोध्छ। अनि त्यसपछि उसले भन्छ कि हामीले तँलाई थाहा छ त मैले उसलाई लाइक गर्छु कि गर्दिनँ भन्ने कुरा अब मलाई नै थाहा छैन, त्यो एन्सर म के भनौँ भनेर हुन्छ। अनि त्यसपछि स्यान्डले चाहिँ त कति अझै पनि डराइरहन्छस् कि मुभ अन गर्नुको लागि, तेरो वरिपरिको सबै पर्सनहरूले स्टार्ट गरिसके, फेरि नयाँ स्टार्ट गरिसके, तैँले पनि नयाँ स्टार्ट गर्नुपर्छ, म भन्दैन कि आर्कसँगै गर्नुपर्छ तर गर्नुपर्छ भनेर भन्छ है। अनि अर्को दिन चाहिँ ऊ चाहिँ कुरिरहेको हुन्छ, आर्क चाहिँ आमलाई, आमले चाहिँ आर्कलाई कुरिरहेको हुन्छ है। अनि ऊ आइसकेपछि चाहिँ तिनीहरू जान्छन्। अनि त्यही बेलामा चाहिँ उसले सम्झिन्छ कि उसलाई चाहिँ वामले चाहिँ के के भनेको थियो भनेर, तैँले चाहिँ उसलाई चाहिँ स्पेसल फिल गराउनुपर्छ, अनि बल्ल उसले तेरो बारेमा सोध्छ, त्यही भएर स्पेसल फिल गराउन कोसिस गर भनेको सम्झिन्छ है। अनि त्यसपछि उसको ब्याग स्याग अनि आमको चाहिँ ब्याग स्याग राखिदिन्छ। अनि जाने बेलामा आमले सोध्छ कि जाने चाहिँ कहाँ हो हामी भनेर। अनि उसले बिचमा जाने हो भनेर हुन्छ। साँच्चीमै भन्न कहाँ जाने हो केही पनि थाहा छैन मलाई भनेर हुन्छ। त्यही पनि उसले लिएर जान्छ है। अनि उनीहरू होटल पुग्छन्। अनि वामले चाहिँ भनेको हुन्छ कि उसलाई अनदर सिटीमा गइसकेपछि चाहिँ तिमीहरूले आफूलाई चाहिँ चिन्न अझै धेरै सजिलो हुन्छ, अनि दुईवटा रुम लिनु भनेको तेरो मूर्खता हुन्छ, रिच देखाउनु जस्तो हुन्छ, त्यस्तो ठाउँमा चाहिँ दुईवटा रुम नलिनु है भनेर भनेको सम्झिन्छ है। अनि उसले दुईवटा रुम त लिगेको हुन्छ नि, तर एउटा कार्ड मात्र देखाउँछ के, अनि आमलाई दिन्छ है।
अनि दुईजना चाहिँ आफ्नो रुमतिर जान्छन् है। अनि रुममा गइसकेपछि चाहिँ आमले चाहिँ रुम कस्तो राम्रो छ वा भन्दै सुतिरहेको हुन्छ। अनि त्यसपछि आर्कले चाहिँ एकैछिन रेस्ट गरौँ भनिरहेको हुन्छ कि त्यहीँ। अनि फेरि आमले चाहिँ होइन हामी बाहिर खेल्न जाऊँ न, यस्तो राम्रो छ बिचमा खेल्न जाऊँ, अहिले जाऊँ रेस्ट लिन जाऊँ भनेर हुन्छ। अनि दोकान चाहिँ साँझ मात्र खुल्छ उसको भनिसकेपछि त्यसो भए खेल्न जाऊँ भनिरहेको हुन्छ। अनि उसलाई आर्कलाई चाहिँ तान्न खोजिरहेको हुन्छ। अनि तर तान्ने चक्करमा चाहिँ आफू नै पल्टिन्छ कि उसको माथि। अनि उसले चाहिँ आर्कले चाहिँ पहिला राम्ररी भन अनि त्यसपछि बल्ल जान्छु भनेर भन्छ। अनि उसले राम्ररी भन्छ कि
प्लिज जाऊँ न सिनियर गरेर भन्छ है। अनि त्यसपछि उनीहरू दुईजना चाहिँ जान्छन् ड्रेस चेन्ज गरेर हो। अनि त्यसपछि पानीमा खेल्छन्, रमाइलो गर्छन् है दुईजनाले मस्त, कति पछि आएको हुन्छ। अनि त्यसपछि आर्कले चाहिँ कति पछि यसरी पानीमा बसेर खेलेँ, मैले बिर्सी पनि सकेँ लास्ट टाइम कसरी खेलेको थिएँ भनेर भनेको हुन्छ। त्यही बेलामा आमले तर मैले बिर्सेको छैन भनेर भन्छ। अनि भन्छ कि मेरो र मेरो पार्टनरको, पहिलाको पार्टनरको चाहिँ ब्रेकअप चाहिँ यहीँ भएको थियो, सीमा भएको थियो, त्यही भएर मैले बिर्सिनँ, कस्तो रोमान्टिक है भनेर भन्छ। त्यसपछि चाहिँ मैले कहिले पनि लभ गर्छु भनेर सोचेकै थिएन, किनभने मैले त्यो पर्सनलाई सबै सोचेको थियो, मेरो फाइनल हो भनेर सोचेको थिएँ, तर उसले त्यो लभै होइन भनेर भनिदियो भनेर भनेपछि आर्कले चाहिँ त्यस्तो धेरै हुन्छ, त्यस्तो तैँले त्यत्तिकै सोच्नु पर्दैन भनेर हुन्छ होइन। अनि उसलाई पनि नराम्रो लाग्छ क्या त्यो सुनेर। अनि त्यसपछि साँझ यिनीहरू ब्रेसलेट लिनको लागि जान्छन् है, तर ताइवानले चाहिँ ब्रेसलेट नै दिँदैन भनिदिन्छ कि उसले, दिँदैन म ब्रेसलेट तिमीहरूलाई, तिमीहरूले भन्दै भनेनौ मलाई आउनको लागि, आउँछौ भनेर भनेर भनिदिन्छ कि उसले, छैन मसँग ब्रेसलेट भनेर मना गरिदिन्छ है। त्यही अनि आर्क पनि अँ यस्तो भनेर कहाँ पाउनुहुन्छ के, म हजुरकै ग्रुपको के भनेर हुन्छ है। अनि त्यसपछि यतातिर चाहिँ यिनीहरू चारजना साथीहरू, अर्का साथीहरू बसेर गेम खेलेर हुन्छन्। अनि त्यसपछि यहाँ चाहिँ अनि त्यसपछि उनीहरूलाई स्यान्ड र पोन्डलाई चाहिँ दुईजनासँग मस्ती गरेको देखेर अनि जिस्काइ पनि रहेको हुन्छन्। अनि वामले जाने बेलामा चाहिँ स्यान्ड तिमीले हाम्रो ग्रुपबाट चाहिँ राम्रो खालको पायौ भनेर भन्छ। अनि उसले जाने बित्तिकै राम्रो खालको भन्न खोजेको के हो भनेर सोधिरहेको हुन्छ है। अनि त्यसपछि पोन्डले चाहिँ राम्रो खालको भन्न खोजेको त्यही जो चाहिँ तिम्रो अगाडि छ भनेर बताउँछ कि। अनि त्यसपछि उसले आफ्नो तारिफ आफै कसरी गर्छन् भनेर जिस्काइरहेको हुन्छ। अनि यतातिर भने यिनीहरू तिनजना भएर चाहिँ साँझको बेलामा चाहिँ ड्रिङ्क गर्न बसेको हुन्छन्। अनि त्यसपछि त्यही बेलामा आमले सोध्छ कि यो ब्रेसलेट खासमा चाहिँ हजुरले किन गराउनु भएको भनेर भन्दाखेरि यो चाहिँ बोन्ड गर्नको लागि दुईजना सिनियर जुनियरको बिचमा भनेर भनेर हुन्छ। अनि यिनीहरूले पिनको बारेमा पनि, त्यो जुन पिन सेरेमोनी भएको थियो नि त्यसको बारेमा नि कुरा गरेर हुन्छ। अनि उसले सम्झिन्छ कि उसले कसरी पिन पाएको थियो भनेर। अनि त्यही बेलामा चाहिँ उसले ताइवानले चाहिँ तैँले त्यस्तो स्टेडियममा उसमा पाइस् होला त्यो पिन, त्यो त के कुल नै भयो र, यस्तो तैँले त्यो पिन लिएर आएको भए अर्कोचोटि लिएर आउनु नि, यसो बिचमा साँझको बेलामा सिनियरको हातबाट पाउनु भने त्यो पनि फर्स्ट सिनियरको हातबाट पाउनु भने छुट्टै हुन्छ भनेर भनेपछि उसले सम्झिन्छ कि कसरी पाएको थियो भनेर। अनि त्यो बेलामा आमले उसलाई जिस्काउँछ कि कानमा गएर भन्दैन तैँले कसरी पाएको थिइस् पिन भनेर अनि जिस्काउँछ है। अनि उसले के पनि होइन ताइवान के पनि होइन भन्दै कुरा फेर्छ। अनि यिनीहरूले ड्रिङ्क गर्छन्। अनि आम भने निदाउँछ कि। अनि अर्कोले यति धेरै ड्रिङ्क गरेको देखेर अनि ताइवानले मलाई यदि थाहा नभएको भए त सिङ्गल छस् भनेर त त हार्ट ब्रेक भए जस्तै ड्रिङ्क गरिरहेको छस्, किन यति धेरै ड्रिङ्क गरिरहेको छस् भनेर भनिरहेको हुन्छ। अनि सोध्छ तैँले उसलाई लाइक गर्छस् हो भनेर, अनि भनेर भन्छ। अनि त्यसपछि तर हाम्रो स्टोरी चाहिँ सर्ट स्टोरी जस्तो भयो, ब्याड एन्डिङ भयो भनेर आउँछ। अनि उसले सम्झिन्छ कि उसलाई चाहिँ जेटले फोन गरेर भनेको थियो कि सबै कुराको बारेमा यिनीहरूको दुईजनाको रिलेसनसिप छ भनेर। अनि ताइवानले विश्वासै गरिरहेको थिएन कि यिनीहरू दुईजनाको बिचमा रिलेसनसिप छ भनेर। अनि कसरी ऊ चाहिँ पुरै चेन्ज भएको थियो भन्ने कुराहरू बताएको हुन्छ कि उसले सबै, तर यो कुराहरू विश्वासै गरेको थिएन कि ताइवानले कि उसको पछि पछि लाग्ने, जता गए पनि त्यतै जाने त्यस्तो टाइपको छ भनेर है। अनि यतातिर आर्कले चाहिँ हाम्रो एन्डिङ चाहिँ ब्याड एन्डिङ हुन्छ जस्तो लागिरहेको छ भनेर भनिरहेको हुन्छ। अनि ताइवानले चाहिँ तैँले यति चाँडै किन एन्डिङको बारेमा सोचिरहेको छस्, सर्ट मुभी होइन त्यो तिमीहरूको सिरिज जस्तो हो जुनको चाहिँ एन्डिङको लागि तैँले चिन्ता नगर आफै धेरै भनेर हुन्छ कि। यता भने पो र स्यान्ड भएर रुममा आउँछन्, पोन्ड र स्यान्ड भएर। अनि त्यसपछि स्यान्डको रुममा कोही पनि साथी नदेखेपछि अनि पोन्डले तिम्रो साथीहरू खै त भनेर भन्दा उसले बताउँछ कि। अनि त्यसपछि त्यही बेलामा चाहिँ अनि स्यान्डले उसलाई सोध्छ पनि कि हाम्रो आगको बिचमा के चलिरहेको छ हो भनेर, के दुईजनाले एक दुसरालाई लाइक गर्छन् हो कि आर्कले लाइक गर्छ हो भनेर भन्दा भनेर बताउँछ कि है पोन्डले। अनि उसले भन्छ कि म आमको लागि एकदम धेरै चिन्ता गर्छु किनभने उसको पहिला हार्ट ब्रेक भएको थियो र त्यो अहिलेसम्म पनि त्यसबाट रिभाइभ भएको छैन भनेर भनेपछि चिन्ता नगर, आर्क पनि लभको कुरामा चाहिँ त्यस्तो सक्सेसफुल टाइपको होइन, सबै कुरा सुस्त सुस्त हुन्छ भन्छ, जस्तै हाम्रो सुस्त सुस्त भइरहेको छ भन्दै जिस्काउन आउन थाल्छ है उसलाई। अनि भन्छ कि मैले तँलाई फ्लर्ट गरिरहेको छु, मैले तँलाई हिटिङ गरिरहेको छु, मतलब तेरो पछि लागिरहेको छु भनेर भन्छ। अनि त्यसपछि उसले हँ के भनेको भनेर भन्छ कि स्यान्डले चाहिँ। अनि त्यसपछि थाहा नभए जस्तो नगर भनेर हुन्छ। तेरो टाइम भयो जाने, ल जा जा गरेर पोइन्टलाई पठाइदिनु खोजिरहेको हुन्छ। अनि तिमी रुममा एक्लै कसरी सुत्छ, एक्लै सुत्न त गाह्रो हुन्छ, म बस्छु भनेर हुन्छ। होइन होइन म पर्दैन जाऊ भन्दै उसलाई पठाइरहेको हुन्छ। नि त्यही बेलामा चाहिँ पोइन्टले उसको चाहिँ निधारमा किस गर्छ है, अनि जान्छ है गुड बाई भन्दै। अनि त्यसपछि ऊ गइसकेपछि भने यतातिर स्यान्ड चाहिँ त्यही सोचिरहेको हुन्छ है। अनि यतातिर भने यिनीहरू खाँदा खाँदा यति धेरै मतलब बिहान नै हुन थालिसकेको हुन्छ कि। अनि उसले भन्छ, आम उठ्छ कि, अनि उठेर ए म त रक्सी लागेर नि फेरि उस भइसकेँ, तिमीहरू अझै पनि खाँदैछौ भनेर हुन्छ। अब धेरै बेर छैन सनराइज हुनको लागि, के हेर्न जाने भनेर सोध्छ कि उसले। आर्कले चाहिँ हामीलाई नाइ म युट्युबमै हेर्छु, भोलि हामीलाई ब्याङ्कक पनि जानु छ होइन भनेर भन्छ। अनि ताइवानलाई चाहिँ अर्कोचोटि हाम्रो लागि चाहिँ मेरो ब्रेसलेट बनाउन चाहिँ नबिर्सिनु ल भनेर यिनीहरू जान्छन् है। अनि उसले चाहिँ होइन हामी सनसेट हेर्नै जाऊँ भनेर चाहिँ अनि आर्कले चाहिँ उसलाई युट्युबको भन्दा राम्रो हुन्छ भन्दै है लिएर जान्छ। अनि उनीहरू सनसेट हेर्छन्, अनि सनसेट चाहिँ साँच्चीमै राम्रो रहेछ भन्छ। अनि उसले चाहिँ ब्रेकअपको कुरा गर्छ कि, अनि सोध्या हुन्छ आर्कले, तिमीले यहीबाट स्टार्ट भएको होइन नराम्रो भनेर भन्थ्यौ कि यहीँबाट नै राम्रो स्टार्ट गर्न चाहँदैनौ भनेर सोध्या हुन्छ कि उसलाई। अनि म त्यतिखेर एकदम धेरै हर्ट भएको थियो, एउटा कर्स नै दिए जस्तो थियो, उसले मलाई भनेको थियो कि मैले सबैलाई नै हर्ट गर्छु भनेर। अनि त्यही भएर मैले कसैलाई फिल गर्न थालेँ भने म हर्ट गर्न स्टार्ट गरिहाल्थेँ। स्यान्डले पनि मलाई भनेको थियो कि सबैजना चाहिँ हुन्छ नि मुभ अन गरिसके तर म मुभ अन गर्न सकिरहेको छैन भनेपछि उसलाई चाहिँ आर्कले चाहिँ तिमीले यहीँबाट नराम्रो भयो, तिम्रो ब्रेकअप भयो भनेर भनेको थियो, तर यहीँबाट के स्टार्ट गर्न चाहन्छौ, कसैलाई ट्रस्ट गर्न सुरु गर्न चाहन्छौ, मलाई ट्रस्ट गर्छौ भन्दै उसलाई किस गर्छ है। अनि त्यसपछि रुममा गइसकेपछि पनि सोध्छ कि तिमीले मलाई ट्रस्ट गर्छौ कि नै भनेर भनेपछि अनि उसले चाहिँ अँ मैले तिमीलाई आर्क आमले पनि अँ मैले तिमीलाई सबै कुराको लागि ट्रस्ट गर्छु भनेर भन्छन् है। अनि किस गर्छन्। अनि त्यसपछि उसले चाहिँ आफ्नो ब्रेसलेट निकाल्छ कि आर्कले, अनि यो मेरो ब्रेसलेट हो, तिमी पनि तिम्रो लागि ग्रुप ब्रेसलेट भन्दै उसलाई लगाइदिन्छ है। अनि आमले सोध्छ कि यो त तिम्रो समन स्पेसलको लागि होइन भनेर भन्छ। अनि तिमी डम छौ थाहा छ, तर यति पनि नभऊ, तिमी बुझ्ने ट्राई गर भनेर भन्छ। अनि उसले किस गर्न खोजिरहेको हुन्छ। अनि तिमी कति धेरै डिमान्डिङ भएको भनेर भन्दाखेरि म अझै धेरै पनि डिमान्डिङ हुन चाहन्छु, तिमी चाहिँ कसैलाई लाइक नगरे पनि कसैलाई चाहिँ आफ्नो लाइक गर्न त दिन्छौ नि, चान्स दिन चाहन्छौ भनेर चाहिँ आर्कले सोध्छ कि उसलाई। अनि त्यसपछि उसले चाहिँ आमले चाहिँ मलाई त्यति थाहा छैन, म त्यति के गरौँ भन्ने मलाई त्यति थाहा छैन अझै भनेर भनेपछि तिमीले मलाई ट्रस्ट त गर्छौ नि, मलाई ट्रस्ट गरिराख्नु भनेर भने हुन्छ। अनि यिनीहरूको फेरि किसिङ सिन चल्छ है।
अनि वेल यिनीहरूले किस गरिरहेको बेलामा चाहिँ एक्कासी आमले चाहिँ आँखा चिम गर्न थालेपछि अनि आर्कले देख्छ कि, अनि भन्छ म योभन्दा फर्दर जाँदिनँ आज भनेर भन्छ। अनि त्यसपछि आमले चाहिँ त्यसो भए मेरो सर्ट किन निकाल्न लगाएको, तिम्रो सर्ट किन निकाल्न लगाएको भनेर भनेपछि अनि आमले चाहिँ आर्कले चाहिँ हामीलाई गर्मी भयो सोचेर, मलाई गर्मी भएको थियो त्यही भएर निकालेको, तिमीलाई पनि गर्मी भयो भनेर सोचेर तिम्रो पनि निकालिदिएको भनेर भनेको सुनेपछि है। अनि आर्क चाहिँ तिमी मसँग झिस्किन खोजिरहेको हो कि के हो भन्दै उसलाई कन्फ्रन्ट गर्छ। अनि त्यसपछि यतातिर चाहिँ यिनीहरूले खाजा खाइरहेको हुन्छन्। अनि त्यसपछि आर्कले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ कि। अनि त्यसपछि आमले तिमी मलाई धेरै नहेर त भनेर भन्छ। अनि त्यसपछि आर्कले चाहिँ यति सानो कुरामा डिफ्रेन्स हुनु जरुरी छैन कि जतिखेर पनि भनेर भन्छ है। अनि हामी ब्याङ्कक जानुभन्दा अगाडि चाहिँ पहिला पानीमा खेल्न जाउँला एकैछिन भन्छ। अनि त्यही बेलामा आमले चाहिँ मसँग कपडा छैन भनेपछि आर्कले चाहिँ मसँग ब्याकअप प्लान छ भनेर भन्छ है। अनि यिनीहरू साँच्चै नै पानीमा खेल्न जान्छन् है, रमाइलो गर्छन् है त्यहाँ तिनीहरूले। अनि त्यसपछि त्यही बेलामा आमले चाहिँ सोध्छ कि तिमीले मलाई पानीमा खेल्न चाहिँ किन बोलाएको भनेर। अनि आर्कले भन्छ यो त बिगिनिङ मात्र हो, तिमीतर्फ आउनुको बिगिनिङ हो यो भनेर भन्छ। तिमीले धेरै ब्याड मेमोरिजहरू छ भनेको होइन यहाँ, त्यो मेमोरिजहरूलाई हटाएर म गुड मेमोरिजहरू मात्र राख्न चाहन्छु यहाँ भन्छ। मलाई ट्रस्ट गर्नु भन्दै अनि उसको चाहिँ मतलब हेडमा चाहिँ किस गर्छ है। अनि यिनीहरू जाने बेला हुन्छ। अनि उसको ब्याकअप प्लान चाहिँ यस्तो हुन्छ कि, अनि त्यसपछि तिम्रो ब्याकअप प्लान यही हो गरेर हुन्छ। अनि त्यसपछि तिमीले लगाउनु मन छैन भने निकालिदेऊ भनिरहेको हुन्छ। अनि त्यसपछि ल ठिक छ ठिक छ म लगाउँछु, जे कुरामा पनि पैसा युज गरेर सल्भ गर्ने प्रब्लम छ है, बानी छ है तिम्रो भने हुन्छ। अनि उसलाई छोडिदिन आएको हुन्छ।
आमलाई छोडिदिन आएको हुन्छ के अरे आर्कले। अनि जाने बेलामा चाहिँ रुक, म तिमीलाई एउटा कुरा भन्नु छ भनेर रोकाउँछ। अनि बिहानको मैले तिमीलाईसँग चाहिँ जिस्किन खोजेको होइन, वेल तिमीले मलाई कहिले भनेकै छैनौ कि तिमीले मलाई लाइक गर्छौ या गर्दैनौ भनेर। अनि यदि हामी फर्दर गएको भए त्यो पछि आएर फेरि फिक्स गर्नु सक्ने प्रब्लम थिएन, त्यही भएर त्यस्तो गरे हो मैले। अनि कहिले पनि इजी नबन भनेर भनेको हुन्छ कि। अनि हामीले चाहिँ यस्तो सुनेर डिफेन्सिभ भएर कसले भन्यो त, तैँले कसलाई भन्न खोजेको इजी छ भनेर भनेर हुन्छ। अनि अर्कोले चाहिँ म हामी दुईजनाको बिचमा चाहिँ ओन्ली गुड थिङ मात्र राख्न चाहन्छु, तिमीले चाहिँ त्यो मिस गरेको चाहिँ जस्तो रङ आइडिया नराख भनेर भनेको भनेर हुन्छ। अनि त्यो बेलामा चाहिँ ठ्याक्क पुलले कल गर्छ। अनि ब्रेसलेटको बारेमा के भयो भन्दाखेरि चाहिँ मैले पाएँ भनेर भन्छ है हामीले। अनि तर ताइवानले त ब्रेसलेट थिएन भनेर भनेको थियो त भन्दाखेरि त्यही बेलामा अर्कोले चाहिँ यता बोल्छ कि ऊ स्याड भएको भएर मैले दिया हो भनेर। अनि वेल तिमीहरूको केही स्विट चलिरहेको छ भनेर भन्छ पुलले। अनि कसैलाई नै नभन्नु भनेर फोन राख्छ है। अनि त्यसपछि त्यो अनि आमले चाहिँ तँलाई यदि ब्रेसलेट कहिले चाहियो भने चाहिँ तेरो कोही भेटाइस् भने पार्टनर्स चाहिँ भन्नु, मैले दिन्छु भनेर आउँछ। अनि त्यसपछि यता आर्कले पनि मैले तँलाई दिएको मैले कहिले पनि वापस लिँदिनँ, तर तँलाई कुनै दिन दिन मन लाग्यो भने चाहिँ दिनु भनेर भन्छ। अनि तैँले मलाई कहिले लाइक गर्छस् या गर्दैनस् भनिनस्, तर मैले तँलाई लाइक गर्छु भनेर भन्छ कि। अनि त्यसपछि त्यो भनेको सुन्ने बित्तिकै आम त ढल्ल परेर हेरे हेरे हुन्छ। अनि ऊ गएर गाडीमा बस्छ। अनि उसले मैले यो ब्रेसलेट कहिले दिँदैन कहिले दिँदैन भनेर आफ्नै ब्रेसलेटलाई हेरेर बडबडाइरहेको हुन्छ कि। अनि उतातिर भने आर्कले पनि गाडीमा बसेर यदि तिमीले मलाई त्यो दिन ब्रेसलेट कुनै दिन दियौ भने म एकदम धेरै रुनेछु, मलाई कहिले पनि त्यो ब्रेसलेट नदिनु ल भनेर। आम चाहिँ आफ्नो रुममा पुग्छ। अनि उसको साथीहरूले उसलाई देखेर चाहिँ आयो भन्दै भनेर हुन्छ। अनि पोले चाहिँ मैले तरकारीहरू लिएर आइदिएको छु, फ्रिजमा राखेको छु, मुसी छ त्यो खाऊ भनेर हुन्छ। अनि यहाँ आफ्नै फिलिङ के मुसी जस्तो भइसक्यो गरेर हुन्छ। अनि के भयो र तिमीलाई भन्दै दुईजना आउँछन् है कुरा गर्न। अनि त्यसपछि के अनि उसले भन्छ कि सायद मलाई लाग्छ कि आर्कले मलाई लाइक गर्छ भनेर भन्छ। अनि सम्झिन्छ कि उसले के अरे उसलाई भनेको थियो अबदेखि मैले सबै तिम्रो मेमोरीहरू राम्रो मेमोरी बनाउँछु भन्दै उसलाई किस गरेको थियो नि त, त्यो सम्झिन्छ है। अनि त्यसपछि भन्छ, अनि त्यसपछि के तिमीहरू दुईजना सँगै सुत्यौ भनेर सोधिरहेको हुन्छ। अनि होइन सुतेको त होइन, तर उसले हामीले दुईजनाले चाहिँ किस गऱ्यौँ भनेपछि हँ भनेर अचम्मै पर्दै अनि सोध्छन् कि उसलाई। अनि के उसको लिप सफ्ट थियो कि उसले तिमीले बाइट गर्यौ भन्दै सोधिरहेको हुन्छन्। अनि ह्या तिमीहरूलाई किन उसको लिपको बारेमा जान्नु छ र भन्दै उसले भनेर हुन्छ आर्कले। अनि त्यसपछि तिमीहरूको स्ट्याटस के छ त भनेर सोध्छ है। उसले चाहिँ थाहा छैन भनेर भनेपछि छैन भनेर भनेपछि ल हाम्रो साथी पनि अब लभमा पऱ्यो जस्तो छ है भनेर सोचिरहेको हुन्छन्। अनि ठ्याक्कै यतैतिरबाट चाहिँ यिनी आर्क पनि आफ्नो साथी वामसँग बसेको हुन्छ। अनि त्यतिखेर उसले सोध्छ कि के भयो त तिमीहरूको बिचको ट्रिपमा भनेर सोध्छ। त्यही बेलामा चाहिँ अर्को साथीहरू पनि आउँछन् है। अनि ला मैले त यस्तो कहिले सोचेको पनि थिएन कि आम जस्तो आर्क जस्तो मान्छेले नि यस्तो ब्रेसलेट लगाउँछ भन्दै भनिरहेको हुन्छन् उसको साथी कपले चाहिँ। अनि के तिमीहरू दुईजना सँगै छौ अहिले छौ भनेर सोध्छन् है, रिलेसनमा हो भनेर। तर अनि आर्कले चाहिँ होइन भनेर भनेपछि अनि यत्तिकै यो कपले चाहिँ भन्छ कि वाम जस्तो होइन नि त ऊ जोसँग पनि रिलेसनमा बस्ने भनेर भन्छ। अनि त्यसपछि यतातिर भने अर्को दिन यिनीहरू कलेज जाँदै गरेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ सिक्रेट बडीको कुरा गरेर हुन्छन्। यिनीहरूले चाहिँ लगभग आइडेन्टिफाई गरिसकेका हुन्छन्, तर हाम्रो आमले चाहिँ आइडेन्टिफाई गरेको हुँदैन कि फिगर आउट गरेको हुँदैन। अनि त्यसपछि मसँग टाइम नै पाएको थिएन भनेर भनेर हुन्छ। त त बिजी थिइस् नि त आर्कसँग गर्दै जिस्काइरहेको हुन्छन् यिनीहरूले। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ आर्क आउँछ कि त्यही ठाउँमा। अनि उसलाई आएर आमलाई चाहिँ खाजा खान जाऊँ हिँड, मलाई भोक पनि लागिरहेको छ, ब्रेकफास्ट गर्न जाऊँ भनेपछि उसको साथीले चाहिँ उसलाई छोडेर ल ल जाऊ जाऊ उहीसँग जाऊ भनेर जिस्काउँछन् के। अनि त्यसपछि तैँले मसँग त्यसरी किन झर्केर बोलाउँछस्, खाजा खान जानलाई पनि राम्ररी बोलाउन सक्दैनस् भनेर भनेर हुन्छ आमले चाहिँ। अनि त के चाहन्छस् मैले तँलाई एकदम स्विट भएर बोलाऊँ तँलाई भनेर भनेर हुन्छ। अनि होइन जस्ट मेरो मुखमा चाहिँ पन्च गर्नु परेन, त्योभन्दा बढी चाहिँ केही पनि चाहिँदैन भनेर भनेर हुन्छ आमले चाहिँ। अनि उसको नजिक जान थाले हुन्छ कि अनि तैँले के सोचिरहेको थिइस्, मैले तँलाई किस गर्छु सोचिरहेको थिइस् भनेर भन्छ। अनि त जस्तो मान्छेसँग त के गर्छस् थाहै हुँदैन भनेर हुन्छ। अनि त्यसले साँच्चीमै किस गरिदिन्छ उसको गालामा। अनि तैँले साँच्चै सोचिरहेको थिइस् भनेर हुन्छ। अनि यिनीहरू फेरि ब्रेकफास्ट गर्न बसेका हुन्छन्। अनि त्यसपछि सिक्रेट बडिजलाई के दिन्छस् त भनेर सोधिरहेको हुन्छ कि आमले चाहिँ के दिने मैले त सोचेको पनि थिएन, त्यस्तो हुनु पऱ्यो जुन चाहिँ एउटा मेमोरी जस्तो हुनुपर्छ भनेर भनेर हुन्छ। अनि आर्कले चाहिँ स्न्याक्स दिएन भनेर भनेपछि
स्न्याक्स कसरी मेमोरी हुन्छ भनेर भन्छ। अनि तैँले केही दिन्छस् कि दिँदैनस् भनेर सोध्छ आमले आर्कलाई। अनि आर्कले चाहिँ के दिनुपर्छ र पर्दैन भनेर भन्छ। अनि दिनुपर्छ नि, आफ्नो सिक्रेट बडीलाई केही न केही त दिनु परिहाल्छ नि।
तैँले त साँच्चै कसै कुराको पनि केयर गर्दैनस् है, केही न केही कुराको त केयर गर्नुपर्छ नि आफ्नो लाइफमा भनेर भन्छ। अनि त्यसपछि आर्कले पनि मैले गर्छु केयर, के जुन चाहिँ मलाई केयर गर्नु मन छ भनेर भन्छ। कसको केयर गर्छस् ल भन् त, के को केयर गर्छस् भन्दाखेरि तेरो भनेर भन्छ। अनि त्यसपछि ल ल खा खा भनेर हुन्छ। अनि त्यसपछि आम चाहिँ आफ्नो क्लासमा जान्छ है, उसको क्लास भइरहेको हुन्छ। अनि त्यसपछि आफ्नो साथीहरूसँग गएर बस्छन्, साथीहरूले जिस्काउन थाल्छन् कि उनीहरूलाई। अनि सम्झिन्छ कि उसले आफ्नो कपी त ल्याउँदै ल्याएन भनेर कि। अनि त्यही क्लासमा चाहिँ त्यो केटी पनि हुन्छ है, उसको चाहिँ त्यो एसाइनमेन्टको ड्यु डेट हुन्छ आज चाहिँ, अनि ल्याएको हुँदैन उसले चाहिँ अर्को के अरे कारमै छोड्या हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा आर्क चाहिँ आउँछ कि क्लासरुममा। अनि त्यसपछि आर्कको हातमा ब्यान्ड देख्छ है, अनि उसको हातमा पनि ब्यान्ड देख्छ कि त्यो केटीले चाहिँ दुईजनाले नै त्यो तिनीहरूको उसको ब्रेसलेट चाहिँ लगाएछन् भनेर देख्छ है। अनि त्यसपछि आर्क चाहिँ आउँछ कि दुगुर्दै, ए आम चाहिँ आउँछ कि दुगुर्दै आर्कलाई देख्ने बित्तिकै। अनि सरी तैँले चाहिँ ट्रबल पाउनु पऱ्यो, यहाँसम्म आउनु पऱ्यो, तैँले क्लास मेरो छ भनेर कसरी थाहा पाइस् यहाँ भनेर भनेपछि मैले केयर गर्छु नि त भनेर भनेपछि सबैजनाले सुन्छन् कि। अनि सुस्तरी बोल ल they they ल जा त म यहाँबाट जा भनेपछि अनि त्यसको साथीहरूले चाहिँ यो चाहिँ अति नै भएन र भनिरहेको हुन्छन् कि है त्यहीँ बसेर। अनि यिनीहरूको क्लास सकिसकेपछि चाहिँ ठ्याक्कै त्यही केटी आउँछ कि अगुन भन्ने। अनि त्यसले आएर चाहिँ सोध्छ कि आमलाई, तिमीले लगाएको ब्रेसलेट र आर्कले लगाएको ब्रेसलेट त एउटै छ त, तिमीहरू रिलेसनमा आयो भनेर भन्छ। होइन, यो त हाम्रो पर्फेक्ट 10 लाइनरको ब्रेसलेट हो, हामीसँग चाहिँ आफ्नो आफ्नो पेयर छ यसको भनेपछि ल देखाउन त त्यसो भए तिम्रो पेयर भनेर सोध्छ है त्यसले। अनि मैले घरमा छोडेको छु भनेर भनेपछि म पहिला उसको मात्र फ्यान थिएँ, तर अहिले म तिमीहरू दुईजनाकै कपालको फ्यान छु, त्यही भएर चिन्ता नगर भनेर आउँछ। अनि फेरि साँझ चाहिँ वार्मअप म्याच हुँदै रहेछ, अनि त्यही भएर यिनीहरूले चाहिँ साँझको म्याचमा जाने भनेर फिक्स गर्छन् है। अनि त्यो के म्याचमा गइरहेको हुन्छन्। अनि त्यो केटी चाहिँ आफ्नो सिक्रेट बडीसँग गएकी हुँदो रहेछ। अनि यहाँ चाहिँ स्यान्डले चाहिँ उसलाई पोन्डलाई देख्ने बित्तिकै पोन्ड राम्रोसँग गर्नु ल भनेर हुन्छ। अनि उसले पनि तिमी पनि भनेर भन्छ है। अनि पोले भने हे त त मेरो साइडमा त उभिन्छस् नि, के राम्रोसँग गर्नु भने है, हेर त आम भनेर उसलाई आमलाई हेर्छ है। तर आम त भने उसँग पुगिसकेको हुन्छ क्या, अर्को पछि पुगिसकेको हुन्छ। अनि त्यो देख्ने बित्तिकै उयो हेर त ऊ त गइसक्यो भनेर स्यान्डलाई हेर्छ है। तर स्यान्ड पनि गइसकेको हुन्छ क्या पोन्डसँग। अनि मलाई किन यिनीहरूले एक्लै छोड्छन् गरेर हुन्छ है। अनि त्यसपछि ठ्याक्कै उसको मम्मीलाई कल गर्छ। अनि मम्मी म एकदम धेरै खुसी छु यहाँ, एकदम धेरै खुसी छु, मेरो साथीहरूले मलाई छोड्दै छोड्दैनन्, कति माया गर्छन्, जहाँ जाँदा नि सँगै लिएर जान्छन् भनेर कल राख्छ है। अनि ए म किन एक्लै छु गरेर रुन थाल्छ है, रोए जस्तो मुख बनाउँछ। अनि स्यान्ड रुख मेरो लागि रुख, म नि आउँछु भन्दै जान्छ है। अनि यतातिर भने आमले चाहिँ अनि आर्कलाई चाहिँ त किन अहिलेसम्म नखेल्या, त किन खेल्न नगए भनेर सोध्छ कि। अनि आर्कले चाहिँ त नआएको भएर म तैँले चाहिँ मेरो म्याच हेरोस् भनेर भनेको थिएँ, त्यही भएर त नआएको भएर नखेल्न गएको भनेर भन्छ। अनि जानुपर्छ नि त, अनि के छ स्कोर भनेर भन्दा हामीले हारिरहेको छौँ भनेर भन्छ। अनि ल ल जाऊ अब तिमी जाऊ, छिटो जाऊ, तिम्रो साथीहरूले कुरेर बसिरहेको छन् होला, जाऊ जाऊ भनेर भन्छ। अनि उसले हुन्छ म गएँ भनेर कस्तो राम्ररी भन्छ क्या फर्स्ट टाइम है। अनि त्यसपछि वाउ कस्तो राम्ररी भन्यो, हुन्छ भन्यो वाउ भनेर खुसी भइरहेको हुन्छ है। अनि त्यसपछि यिनीहरूको गेम भइरहेको हुन्छ। अनि तिनीहरूले जितिरहेको हुन्छन्। अनि यिनीहरू एकदम खुसी भइरहेको हुन्छ कि यतातिर स्कोर भइरहेको हुन्छ। अनि यता यिनीहरू ए खुसी भएर चेयरै उठाएर नाच्छन् के गर्छन् है। अनि त्यसपछि स्कोर पनि धेरै भइहाल्छ। अनि फाइनल्ली चाहिँ यिनीहरूले नै जित्छन् के। अनि यो जितेपछि चाहिँ यिनीहरूको फेरि नाच सुरु भइरहेको हुन्छ। अनि त्यसपछि पो र स्यान्डले चाहिँ आज साँझ रमाइलो गर्नुपर्छ भन्छ। अनि आज साँझ रमाइलो गर्नुपर्छ भनेर सोध्छ कि आमले। अनि अँ तैँले ग्रुपको म्यासेज पनि हेर्न छोडिस् है आर्कसँग हिँडेपछि भनेर भन्छ। अनि म त जान मिल्दैन, मैले आर्कलाई पहिल्यै प्रमिस गरेको छु कि म जाँदिनँ यस्तोमा भनेर, फेरि जान मिल्दैन भनेर हुन्छ। अनि के हुन्न हिँड्न भन्छ। अनि नाइ पहिलाको स्कार्स नै गएको छैन भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ आउँछ है आर्क। अनि तिमीहरूले के मेरो कुरा गरिरहेछ भनेर भन्छ। अनि होइन होइन भन्छ। अनि तैँले टी सर्ट चाहिँ किन निकालिस् नि, तेरो बडी त्यस्तो राम्रो नि छैन, धेरै टी सर्ट निकालेर देखाउनु पर्दैन के भन्दै आमले चाहिँ उसलाई टावेल दिन्छ है। अनि अनि पोले चाहिँ तैँले जुन बडीको कुरा गरिरहेछस् त्यसमा चाहिँ सिक्स प्याक छ, साँच्ची तँलाई राम्रो लागेन भनेर भन्छ। अनि यतातिर चाहिँ पोन्डले चाहिँ स्यान्ड मैले जितेँ कि मैले राम्रो गरेँ भनेर भनेर हुन्छ। अनि स्यान्डले कस्तो राम्रो गर्यौ भनेर भन्छ। अनि त्यसपछि के मैले रिवार्ड पाउँछु भनेर भन्छ है पोन्डले। अनि नाइ भनेर भन्छ है। अनि त्यसपछि अनि यतातिर वामले फेरि यत्तिकैमा खुसी हुनु पर्दैन, यो त जम्मा वार्म अप गेम मात्र थियो, तिनीहरूको अर्को जुन टिम छ तिनीहरूसँग त झन् सिक्रेट वेपन छ अरे, एउटा मिस्टेरियस प्लेयर छ अरे जो त्यत्तिकै खेल्दा नि खेल्दैन, मतलब कहिलेकाहीँ मात्र खेल्छ अरे भनेर हुन्छ। अनि अर्कोले तिमीहरू किन चिन्ता गर्छौ, म छु त भनेर हुन्छ कि। त्यसपछि यिनीहरूले यत्तिकै यत्तिकैमा चाहिँ नि वाम र कपले चाहिँ साँच्ची यदि गेम जित्यो भने चाहिँ के गर्ने, गेम जित्यो भने एउटा उस गरौँ ल भनेर, यदि आर्कले गेम जित्यो भने चाहिँ आमले चाहिँ उसलाई मिडल फिल्डमा चाहिँ किस गर्छ भनेर हुन्छ कि चिकमा। अनि त्यसपछि होइन मसँग त्योभन्दा नि राम्रो आइडिया छ, उसले तिनभन्दा धेरै गोल ल्यायो भने चाहिँ आम चाहिँ उसको बोयफ्रेन्ड बन्न मान्छ भनेर हुन्छ। अनि आम चाहिँ के भनौँ के भनौँ भइरहेको हुन्छ। अनि त्यही बेलामा आर्कले सोध्छ कि साँझ अब कहाँ जान्छस् त भनेर। अनि उसले चाहिँ म डोममा जान्छु भनेको हुन्छ है। तर यिनीहरू चाहिँ पार्टी गर्न जान्छन् है, रमाइलो गरेर हुन्छन् है। यस्तो फन्नी टाइपको डान्स गर्छ नि यिनीहरूले, त्यो पुरा उसको चेयरको माथि उभि उभि यस्तो फन्नी टाइपको डान्स गर्छ लिटरली। अनि त्यही बेलामा चाहिँ पोले चाहिँ फोनमा केही देख्छ है, अनि उसले आमलाई चाहिँ हेर त के भयो के भयो भनेर देखाइरहेको हुन्छ नि। आम पनि तर्सिन थाल्छ है। अनि स्यान्डले देख्छ, स्यान्डले पनि तर्सिन्छ। त्यो चाहिँ एक्चुली आर्कले कल गरे हुँदो रहेछ कि, त्यो पनि भिडियो कल गरे हुँदो रहेछ है। अनि त्यसपछि ला के गर्ने के गर्ने भन्ने हुन्छ। अनि स्यान्डले चाहिँ चाबी निकाल्छ कि, गाडीको चाबी निकाल्छ कसको हुन्छ त्यहाँ, अनि मैले यो युज गर्छु ल भन्दै एउटा आइडिया निकाल्छन् कि। अनि यिनीहरूले चाहिँ त्यहाँ गएर है आमले आफ्नो टी सर्ट सिसर्ट निकालेर अनि त्यही ओढेर अनि ब्ल्याङ्केट ओढे जसरी नि फोनमा बोल्न थाल्छ कि। अनि ऊ दुईजना भने अगाडि गएर बसेका हुन्छन्। अनि हेलो, म रुममै छु, मलाई यस्तो निन्द्रा लागेको छ, थकाइ लागेको छ, के भयो र भनेर भन्छ। अनि तिमी नाङ्गे किन सुत्या भनेर सोध्छ कि। अनि मलाई के अरे गर्मी भइरहेको थियो नि त त्यही भएर भनेर भन्छ। अनि ब्ल्याङ्केट चाहिँ किन ओढ्या भनेर भन्छ। अनि होइन तिमी भन न किन फोन गर्यौ भनेर भन्छ। अनि आज साँच्ची जुनियरहरू चाहिँ रमाइलो गर्नको लागि बाहिर जाने भनेर थिए, त्यही भएर मैले तिमीले रुममै छौ कि कता छौ भनेर थाहा पाउनलाई भनेर भन्छ। अनि म अबिडेन्ट बोय हो, तिमीले भनेपछि म कतै पनि जाँदिनँ भनिरहेको हुन्छ है। यता भने अर्को भने ठ्याक्कै तिनीहरूको गाडीको बाहिरै बसिरहेको हुँदो रहेछ कि है। अनि उसले त देख्दैन आमले त, तर पो र स्यान्डले देख्छ नै। अनि उसलाई बाहिर निस्किन भनिसकेको हुन्छ ऊ चाहिँ अनि इसाराले। अनि आर्क चाहिँ गाडीभित्र छिर्छ। अनि छिरेर उसले आमले चाहिँ हेलो है हेलो भनेर आउँछ। अनि अँ भन म यहीँ छु भनेर हुन्छ। आम भने यस्तो क्युट फेसले ला भनेर हुन्छ कि। अनि त्यसपछि सरी मसँग आफ्नै रिजन छ भनेर हुन्छ। अनि आर्कले चाहिँ मैले त नजा भन्न खोजेको होइन कि, म चाहिँ तैँले कोही सिनियरहरूलाई बोलाएर लिएर जा भन्न खोजेको हो भनेर भनेपछि आमले चाहिँ म तिमीलाई धेरै वरि गर्न चाहँदैन थिएँ भनेर भनेपछि झन् यसरी झन् धेरै वरि हुँदैन त भनेर भन्छ कि। अनि त्यसपछि ल ल ल जाऊँ न त घर जाऊँ भनेर भन्छ है हामीले। अनि फेरि त यहाँ आइसकेपछि किन घर जानु पऱ्यो, अब जा रमाइलो गर भित्र भनेर आउँछ। अनि ड्रिङ्क गरेरै जाने नि त भनेर भन्छ। अनि फेरि अनि म तिमीलाई कुर्छु भनेर भन्छ। अनि के तिम्रो साथीहरू छन् भित्र भनेर भन्छ। अनि छैन भनेर भन्छ। अनि कहाँ बस्छौ त तिमी भनेर भन्छ। तेरै चेयरमा तेरै टेबलमा बस्छु नि भनेर भन्छ। अनि के तेरो साथीहरूले मलाई देखेर डराउँछन् र कि मलाई मन पराउँदैनन् र भनेर भनेपछि नाइ नाइ गरेर हुन्छ है। अनि त्यसपछि भित्र जान्छ नै। अनि पहिला यति धेरै नाचिरहेको टेबल शान्त हुन्छ कि अहिले चाहिँ है। अनि पोहरू सबै हात कापी कापी है उसलाई चस गरेर हुन्छन् कि। अनि यिनीहरूले रमाइलो पनि गर्छन्, ड्रिङ्क्स गर्छन्। अनि त्यही बेलामा एउटा केटी आउँछ है उनीहरूको टेबलमा। अनि त्यसपछि आर्कलाई चाहिँ अप्रोच गर्न खोजिरहेको हुन्छ। अनि त्यसपछि आमले देख्छ अनि ओए स्टप है स्टप, त्यो धेरै गर्नु पर्दैन, यो मेरो हो बुझिस्, यो मेरो हो भन्दै उसको नजिक जान्छ है। अनि गएर उसको गालामा चाहिँ किस गर्छ। अनि त्यसपछि बसेर त्यहीँ आफै आफैमा हाँस्न थाल्छ गरेर। अनि त्यो केटी भने जान्छ कि। अनि आर्क पनि देखेर खुसी लाग्छ उसलाई नि। अनि उस साथीहरूलाई नि यो मेरो हो बुझिस्, यो मेरो हो गर्दै सब साथीहरूलाई भनेर हुन्छ कि। अनि झन् च्यानलाई त थोरै थप्पड पनि हालिदिन्छ गालामा है। अनि यिनीहरू ड्रङ्क भइरहेको हुन्छन्। अनि त्यसपछि बाहिर निस्किसकेपछि चाहिँ कसरी जान्छौ भनेर सोध्छ कि आर्कले। अनि हामी गाडीमा जान्छौँ नि त भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ आम भने म आर्कसँग जाने, आर्कको गाडीमा जाने, म आर्कको गाडीमा जाने भनेर भनेपछि तिनीहरूले यो त भिडियो खिच्नुपर्छ, एभिडेन्सको लागि भिडियो खिच है, भिडियो खिच भनेर आउँछ। अनि फेरि त्यसपछि पहिला त यस्तो थिएन, उसले यदि कोही स्ट्रेन्जरले टच गर्यो भने चाहिँ उसले सिधै पन्च गरिदिइसकेको हुन्थ्यो, सायद उसले अब तिमीलाई स्ट्रेन्जर सोच्न छोड्यो भनेर उसको साथीहरूले भन्छन् कि आर्कलाई। अनि त्यसपछि साँच्चीमै भनेर भन्छ। अनि त्यसपछि ल फाइनली सोध्छु म, तिमी कसको रुममा जाने भनेर सोधेपछि उसले चाहिँ म आर्कको रुममा जाने, आर्कसँगै जाने भनेर भन्छ। अनि त्यसपछि उता भने नुहाएर बाहिर निस्किसकेपछि चाहिँ मलाई तिमीले किडन्याप गरेर लिएर आयो क्या यहाँ, म यहाँ कसरी आएँ, मैले लास्टमा रिमेम्बर गर्दाखेरि त म पो र स्यान्डसँग बाहिर निस्केको थिएँ भनेर आउँछ है। अनि ठ्याक्कै फोनमा उसको चाहिँ नोटिफिकेसन आउँछ। अनि हेर्दाखेरि चाहिँ त्यही भिडियो हुन्छ जसमा चाहिँ त्यसले भनेको हुन्छ म आर्कको रुममा जाने, उसँगै जाने भनेको। अनि वा एआई पनि कति एडभान्स भएछ है भनेर आउँछ। अनि यता आर्कले भने त एआई होइन भनेर आउँछ। अनि त्यसपछि कुरुक्क आएर सुत्नलाई आइज भनेर आउँछ है। अनि आर्क भने म सोफामा सुत्न जान्छु, पहिलाको पालि आउँदाखेरि त मेरो हेडमा हर्ट भएको कारणले, मतलब चोट भएको कारणले गर्दा म बेडमा सुतेको थिएँ भनेर भन्छ। अनि आर्कले चाहिँ कुरुक्क लगाएर आउँछस् कि फेरि पनि तेरो टाउकोमा चोट ल्याइदिउँ भनेपछि ल ल आएँ भनेर आउँछ है, सुत्छ। अनि सोध्छ कि त्यहीँ सुत्दा सुत्दै अनि साँच्चै तिमी के मेरो टेक केयर गर्दा गर्दै थाकिसक्यौ हो भनेर सोध्छ। अनि आर्कले पनि भनेर भन्छ। अनि तर म चाहँदैन कि तिमी स्टप गर भनेर भन्छ। अनि किन भनेर भनेपछि तिमीले मलाई जसरी टेक केयर गर्छौ नि मलाई एकदम राम्रो लाग्छ भनेर भन्छ है। अनि यो नछोड्नु ल भनेर भन्छ। अनि उसले चाहिँ आर्कले चाहिँ ल ल भनेर भन्छ। अनि त्यसपछि के तैँले मलाई यति पनि लाइक गरेको छैनस् अझैसम्म पनि भनेर सोध्छ कि आर्कले चाहिँ आमलाई। अनि त्यसपछि आम भने उसको आममा गएर चाहिँ सुत्न थाल्छ क्या पक्रेर। अनि त्यसपछि छिटो छिटो मेरो मायामा पर् त भनेर भन्छ है। अनि त्यसपछि यत्तिकैमा यिनीहरू सुत्छन्।
अनि अर्को दिन चाहिँ यिनीहरू बसेर ब्रेकफास्ट गरिरहेको हुन्छन् है। अनि त्यही बेलामा चाहिँ आमले सोध्छ कि तिमीले मलाई आज पनि छोडिदिन्छौ हो मेरो डोममा, पहिला छोडिदिए जस्तै गरी भनेर भन्छ। अनि आर्कले चाहिँ नाइ भनेर भन्छ। अनि मैले त्यसो भए के लगाउने त भनेर भन्दाखेरि यही कपडा लगाउनु नि त, मेरो ज्याकेट लगाउनु भनेर भन्दाखेरि अँ फर्स्ट इयरको मान्छेहरूले त्यस्तो लगाउँदैनन्, म कस्तो अर्कै देखिन्छु भनेर भन्छ। अनि के भयो त तेरो बोयफ्रेन्डको लगाउन तैँले भनेर भन्छ। अनि उसले चाहिँ हामी कहाँ बोयफ्रेन्ड हो त, होइन नि भनेर भन्छ क्या। अनि त्यसपछि अनि आर्कले सोध्छ के तिमी बन्न चाहन्छौ त भनेर भन्छ। अनि नाइ नाइ परेको छैन, मलाई मेरो रुममा छोडिदिनु नि प्लिज भनेर भन्छ कि आर्कले चाहिँ। आमले चाहिँ आर्कलाई। अनि त्यसपछि आमले चाहिँ ए आर्कले चाहिँ मैले तिम्रो साथीहरूसँग भनेर तिम्रो युनिफर्म चाहिँ पहिल्यै मगाइसकेँ भनेर भन्छ। अनि त्यसपछि त्यसो भए तिमीले त्यति धेरै भन्नु किन जरुरी थियो त भनेर भन्दा तिमी बाइचान्स बोयफ्रेन्ड बन्न मान्छौ कि भनेर भन्छ। अनि यिनीहरूको क्लास सकिन्छ है, क्लास गएको हुन्छन्। अनि क्लास सकिसकेपछि चाहिँ थोरै टाइम छ, कतै खाजा खान जाऊँ न त भनेर भनेको हुन्छ। तर पोन्ड र आर्क दुइटैजनाले चाहिँ नाइ भनेर भन्छन् कि दुईजना चाहिँ सँगै नाइ भनेको भएर एक दुसरालाई हेर्न थाल्छन्। अनि नाइ हामीलाई भोक लागेको छैन, कतै जाने काम छ हामी गयौँ भन्दै जान्छन् है तिनीहरू दुईजना नै। अनि यता भने यिनीहरू दुईजना मात्र हुन्छन्। अनि यता भने आर्कको आमको साथीहरूसँग बसेर आमले चाहिँ खाजा खाइरहेको हुन्छ। अनि त्यस बेलामा चाहिँ यिनीहरूले जिस्काइरहेको हुन्छन् कि आज चाहिँ त आफ्नै डोममा जाने कि कता जाने हो भनेर भनेर हुन्छ। अनि आमले चाहिँ म ड्रङ्क भएको भएर त्यस्तो भने होला भनेर भनेर हुन्छ। अनि स्यान्डले चाहिँ तेरो अचेल त इन्स्टिङ्क्ट पनि आर्कलाई नै भन्न थालेछस्, तैँले साँच्चीमै आर्कलाई लाइक गर्न सुरु गरेछस् भनेर भन्छ कि। अनि तिमीहरूको त्यो म्याचिङ ब्रेसलेट पनि भनेर भन्छ पोन्डले। अनि यो त सबैले लगाउँछन् नि भनेर हाम्रो ग्रुपमा भनेर भन्छ। अनि आर्कले त पहिलादेखि लगाउँदैन थियो नि त, अहिले लगाउन थालेछ भनेर भन्छ कि स्यान्डले। अनि त्यही बेलामा चाहिँ पोन्ड आउँछ है। अनि पोन्ड आएर म के यहाँ तिमीहरूसँग बस्न सक्छु भनेर भन्छ। अनि मलाई यस्तो भोक लागिरहेको थियो अनि त्यही भएर चाहिँ तिमीहरूलाई देखेँ यहीँ खानाको, अनि यहीँ आएँ त्यही भएर भनेर भन्छ। अनि स्यान्डलाई सोध्छ के तिमीहरू साँझ म्याच हेर्न आउँछौ भनेर भन्छ। अनि हामी सधैँ आउँछ म्याच हेर्न भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै आर्क पनि आउँछ। अनि आर्कले चाहिँ पोन्डलाई देख्ने बित्तिकै अनि पोन्ड त यहाँ के गर्न आएको, तँ त आउँदैन भन्थिस् होइन भनेर सोध्छ है। अनि त्यही बेलामा पोले भन्छ ऊ चाहिँ स्यान्डलाई पटाउन आएको, फ्लर्ट गर्न आएको उसँग भनेर भन्छ है। अनि त्यसपछि त्यही बेलामा चाहिँ अनि पोन्डले सोध्छ कि तँ चाहिँ यहाँ के गर्न आएको भनेर भन्छ। अनि पोले फेरि ऊ चाहिँ आमलाई पटाउन आएको भनेर भन्छ कि है। अनि त्यसपछि यो कुरा सुनेर अनि आमले चाहिँ उसको मुख बन्द गरेर चुप्लाक चुप्लाक गरेर हुन्छ है। अनि खाजा खाएर सघाउँछन्, साँझ म्याच हुन्छ। अनि दुईजनाले चाहिँ आफ्नो आफ्नो पार्टनरलाई हेरिरहेको हुन्छन्। यता पो भने हेरे हेरे हुन्छ। अनि उसले चाहिँ राम्रोसँग गेम खेल्नु ल भनेर भनिरहेको हुन्छ। अनि यता पोले चाहिँ उसले खेल्छ खेल्छ गरेर हुन्छ है। अनि त्यसपछि यतातिर आर्कले भने मलाई कस्तो पानी तिर्खा लागिरहेछ भनेर भनेर हुन्छ। अनि उसले पानी खान दिन्छ। अनि पोले मलाई पनि तिर्खा लागिरहेछ गरेर हुन्छ। अनि आर्कले चाहिँ साँच्ची म भनौँ भने म कतिकाहीँ त गेम खेल्दाखेरि लडेँ भने हुन्थ्यो भन्ने जस्तो हुन्छ, सायद तिमीले त्यस्तो गर्यो भने मेरो केयर गर्थ्यौ कि भनेर हुन्छ। अनि आमले चाहिँ सिरियस भऊ, यस्तो कुरा नगर भन्छ है। अनि त्यही बेलामा एउटा केटी चाहिँ उताबाट आउँछ कि एउटा ब्याग लिएर है। अनि त्यसपछि ऊ आर्क चिमाएर नि आर्कलाई दिन्छ त्यो ब्याग। अनि भन्छ म तिम्रो बडी सिक्रेट बडी हो, मेरो नाम ब्रिक हो भनेर भन्छ कि। अनि त्यसपछि राम्रोसँग गेम खेल्नु नि, म माथिबाट बसेर तिम्रो लागि चियर गर्छु भनेर भन्छ। अनि हुन्छ भनेर अनि फेरि त्यो केटीले जान्छ है। अनि त्यसपछि त्यो केटी जाने बित्तिकै अनि उसको अर्को साथीहरू आउँछन् कि। अनि आएर ओहो तेरो बडी त कस्तो क्युट रहेछ, वाह, पछि गएर हामीलाई इन्ट्रोड्युस गराउनु नि ल है भनेर भन्छ। हुन्छ भनेर भन्छ। अनि ल जाऊँ गेम खेल्न जाऊँ, प्र्याक्टिस गर्न जाऊँ भन्दै लिएर जान्छ कि। अनि ऊको जाने बित्तिकै अनि अर्को साथी चाहिँ अर्कोसँग आएर अनि वाह तेरो अर्को के अरे आमको साथी चाहिँ आर्कसँग आएर अनि वाह तेरो अर्को त बडी कस्तो क्युट छ, त्यो त तँलाई थाहा छ युनिभर्सिटीको मात्र प्रिटी नभएर यो एरियाकै टाउनकै प्रिटी हो भनेर भन्छ। अनि हेर त कति धेरै ह्यासट्याग पनि भइसकेछ आर्क ब्रिक भन्दै भनेर भन्छ। अनि उही ऊ हेर त स्याड हुन थाल्यो, ल ल ऊ स्याड हुन थाल्यो भनेर भन्छ। अनि नाइ म स्याड भएको छैन भनेर भन्छ। त जेलिस हुन थालिस् भनेर भन्छ। नै भएको छैन कि म केही पनि स्याड भएको छैन, किन स्याड हुनु भनेर भन्छ। अनि नै ऊ स्याड हुन थाल्यो भन्दै उनीहरू जान्छन् है। अनि त्यसपछि साँझ पनि यिनीहरू गेम हेरेर फर्किँदै हुन्छन्। अनि आर्कलाई नभनिकन फर्केको हुँदो रहेछ कि। अनि त्यसपछि स्यान्डले भनेर हुन्छ त्यसले तँलाई गाली गर्दैन र तँ यसरी फर्किँदाखेरि भनेर भनेर हुन्छ। अनि नाइ उसले पनि त बुझ्नुपर्छ मलाई निन्द्रा लागिरहेछ भनेर भन्छ। अनि त जेलेस भइस् है भनेर भन्छ कि पोले। अनि म जेलेस भएको छैन भनेर भन्छ कि। अनि स्यान्डले भन्छ आर्क त कति ह्यान्डसम छ, उसलाई त कति धेरैजनाले लाइक गर्छ, यस्तो जेलेस हुने त धेरै मौका पाउँछस् तैँले भनेर भनेपछि अनि आमले चाहिँ म जेलेस भएको छैन भने त स्यान्ड भनेर भन्छ कि। अनि त्यसपछि त्यही बेलामा चाहिँ यिनीहरूले यदि तैँले जेलेस भएको थिएनस् भने किन छोडेर आइस् त मलाई, किन वेट गरिनस् त भनेको आवाज सुन्छन् कि एक्कासी। अनि पछाडि फर्केर हेर्दाखेरि त आर्क हुन्छ। अनि त्यसपछि आर्कलाई देख्ने बित्तिकै अनि त्यसको साथीहरूले चाहिँ ल उसलाई चाहिँ रुमसम्म छोडिदिनु ल, हामी चाहिँ गयौँ भनेर जान थाल्छन् है। अनि यता भने आर्कको चाहिँ मुख कस्तो न्याउरो परेको हुन्छ कि ऊ एकदम स्याड भइरहेको हुन्छ। अनि उसलाई लिएर जान्छ। अनि के भयो आज त, किन मलाई नभनिकन जान खोजेको भन्दाखेरि मलाई यस्तो निन्द्रा लागिरहेको थियो त्यही भएर हो भनेर भन्छ। अनि किन स्याड भएको त आज भनेर भन्छ। के त आज जेलेस भएको हो भनेर भन्दाखेरि होइन म जेलेस भएको छैन भनेर भन्छ। त त्यो ह्यासट्यागहरू देखेर त जेलेस भएको हो मान्छेहरूले भन्दाखेरि मलाई नराम्रो लाग्यो अपसेट भएको हो, मान्छेहरूले तिमीहरू दुईजना सँगै हुँदाखेरि राम्रो देखिन्छ भनेर भन्दै थिए म्यासेजहरूमा, मतलब हुन्छ नि इन्टरनेटमा भनेर भनेपछि अनि त्यसको लागि किन तैँले त्यस्तो सिल्ली हुनु पऱ्यो त, मान्छेहरूले जे भने त्यसैमा म गर्छु र त त्यस कुरामा चाहिँ जेलेस हुनु पर्दैन भनेर भन्छ। तर मलाई आज खुसी लाग्यो त जेलेस भइस् भनेर भनेर भन्छ। अनि साँच्चै किन भनेर भन्दाखेरि किनभने तैँले अब यदि यो त जेलेस हुनु थालेको भनेको तैँले मेरो प्रति चाहिँ पोजेसिभ हुनु फिल गर्न थालेको हो, तैँले मेरो लागि चाहिँ केही न केही फिल गर्न थालिस् भनेर हुन्छ। अनि त्यसपछि फेरि म जेलेस भएको होइन, जस्ट अपसेट मात्र भएको थिएँ भनेर भन्छ। जे भए नि त अपसेट भए पनि मलाई खुसी लाग्यो त अपसेट भएको पनि भनेर भन्छ। अनि अपसेट भएको त झन् नराम्रो होइन, तँलाई किन खुसी लाग्नुपर्ने के भनेर भन्छ। अनि त्यो बाहेक अरू कुनै कुराले अपसेट गरे हो तँलाई भन्दाखेरि नाइ तैँले स्न्याक्सहरू पनि लगिनस् उसले दिएको भनेर भनेपछि उसले फोटो खिच्छ क्या, झपझप फोटो खिचेर राखिदिन्छ है। अनि सेटिङ the record straight अनि ह्यासट्याग आर्काम भनेर राख्छ कि। अनि यो के गरे तैँले भन्दाखेरि त्यही रेकर्ड स्ट्रेट गरी सेट गरे मैले भनेर भन्छ। अनि फेरि खुसी हुन्छ आर्क पनि। अनि बाई the way तैँले चाहिँ आफ्नो बडीको सिक्रेट बडी हो थाहा पाइस् भनेर भन्छ। यदि तँ चाहिँ मभन्दा ह्यान्डसम छस् भने के गर्छस् तैँले त, त्यसको लागि त मायामा पर्दैनस् नि भनेर भन्छ। अनि हामीले चाहिँ जिस्किँदै म तँलाई प्रमिस गर्न चाहिँ सक्दिनँ भनेर भन्छ। अनि फेरि आर्क चाहिँ आम भनेर भनेपछि अनि ल ल मैले मजाक गरेको कि नाइ मैले अहिलेसम्म मेरो सिक्रेट बडी को हो भनेर गेस गर्नै सकिरहेको छैन, कस्तो हार्ड छ त्यो भनेर भनेपछि अनि आर्कले कति नै हार्ड होला र के हो त्यो भन्नु त, हिन्ट के हो भनेर भन्दाखेरि समथिङ त्यो जुन चाहिँ एकदम भास्ट र एकदम टलेस्ट छ र जुन चाहिँ नेचरसँग रिलेटेड छ, स्यान्डले सायद स्काईसँग रिलेटेड छ भनेर भन्थ्यो भन्दाखेरि पछाडिबाट चाहिँ त्यो म हो, मेरो नाम टोङफा हो भन्दै पछाडिबाट चाहिँ एउटा केटाले बोल्छ है। अनि यिनीहरू
म तिम्रो सिक्रेट बडी हो भनेर भन्छ। अनि त्यसपछि आमले चाहिँ तिमी यहाँ के गरिरहेको भनेर सोध्छ है।
अनि कतै सुत्ने ठाउँ खोजिरहेको थिएँ अनि त्यही भएर यहीँ सुतेको भनेर भन्छ। अनि भर्खरै म उठेँ भनेर भन्छ। अनि तिमी मेरो सिक्रेट बडी हो भनेर पनि बताउँछ। अनि त्यसपछि तिमीलाई भोक लागेको छ, मलाई त कस्तो भोक लागेको छ, हिँड कतै खान जाऊँ, मैले तिमीलाई ट्रिट गर्छु भनेर भन्छ है। त्यो बेलामा आर्कले चाहिँ पर्दैन भनेर भनेको हुन्छ। अनि तिमीलाई सोधेको छैन, मैले उसलाई सोधिरहेको छु भनेर भन्छ है। अनि त्यसपछि यिनीहरू दुईजनाको बिच आँखा जुधिरहेको हुन्छ। अनि खाजा खान जान्छन् यिनीहरू, खाना खान जान्छन् है। अनि त्यसपछि यता भने आर्कले त्यसलाई नै हेरेर बसिरहेको हुन्छ कि। अनि त्यसपछि आमले चाहिँ हल्का माहौल कम्फोर्टेबल गर्नको लागि म तिमीहरू दुईजनालाई इन्ट्रोड्युस गराउँछु नि त, ऊ चाहिँ आर्क हो, ऊ चाहिँ मेरो पियर मेन्टर हो, अनि ऊ चाहिँ तोन्फा फा भन्दा नि हुन्छ, ऊ चाहिँ मेरो बडी हो भनेर चिनाउँछ है। अनि त्यसपछि फेरि अनि आमले चाहिँ यो खाऊ न, यो कस्तो मिठो हुन्छ भन्दै उसलाई चाहिँ क्रिस्पी पोर्क दिन्छ कि उसको फेभरेट जुन हुन्छ नि। अनि त्यसपछि आर्कले त हेरे हेरे हुन्छ। अनि उसले खाएर अँ साँच्चै कस्तो मिठो रहेछ है भनेर भन्छ फाले। अनि त्यसपछि यसपालि मलाई ट्रिट गर्न देऊ ल भनेर भन्छ कि आमले। अरूहरूले त कति के के गरिरहेको छन् आफ्नो बडीको लागि, यत्रो दिन भइसक्यो मैले तिमीलाई चिन्दा नि चिनेन, अब एक दिन मात्र त बाँकी छ, मलाई ट्रिट गर्न देऊ न भनेर भनिरहेको हुन्छ। अनि त्यो तोन्फाले भने तिमी नै मेरो सिक्रेट बडी हुनु नै त्यो ठुलो कुरा भइसक्यो भनेर भनेको हुन्छ। अनि आर्कले त्यो सुनेपछि ह गरेर हुन्छ कि उसले। अनि उसले सोध्छ कि तोन्फाले आमलाई कसरी जान्छौ त घर, मैले तिमीलाई छोडिदिउँ भनेर हुन्छ। अनि आर्कले चाहिँ त्यो सुन्ने बित्तिकै पर्दैन, उसलाई म छोडिदिन्छु भनेर हुन्छ। अनि त्यसपछि तिम्रो र उसको घर त टाढा पर्छ होइन, डिफ्रेन्ट डाइरेक्सनमा पर्छ भनेपछि ऊ मेरो रुममा बस्छ भनेर है उसलाई जबरजस्ती लिएर जान खोज्छ कि। अनि उसले खान खोजिरहेको हुन्छ, त्यही पनि उसलाई लिएर जान्छ है। अनि आर्क यस्तो रिसाउँछ नि। अनि रुममा आइसक्दा पनि आमले चाहिँ तिमीले मलाई यहाँ जसरी लिएर आयो, मसँग कपडा पनि छैन, तिमीले पहिल्यै भनेको भए म कपडा लिएर आउँथेँ गरेर हुन्छ आमले। यता भने आर्क आएर रिसाएर बसिरहेको हुन्छ क्यारे। अनि आमले नोटिस गर्छ अनि आएपछि के भयो र तिमीलाई भनेर सोधे हुन्छ। अनि आर्कले चाहिँ उसको घाँटी छोप्न थाल्छ क्या हातले है तपाईँलाई। अनि के गरे मलाई मार्न थाल्यो हो र गरेर हुन्छ है आमले चाहिँ। अनि त्यसपछि मैले तिमीलाई लक गरेको, तिमीले पहिला मलाई प्रमिस गरेकै छैनौ कि तिम्रो यदि बडी चाहिँ मभन्दा ह्यान्डसम भयो भने तिमी त्यसलाई फल गर्दैनौ, मायामा पर्दैनौ भनेर तिमीले मलाई प्रमिस गरेकै छैनौ भनेर भन्छ। अनि फेरि त्यसपछि आमले भन्छ तिमीलाई के लाग्छ, म यदि गुड लुकिङ पर्सनमा नै मतलब गुड लुकिङ उसको लामा पर्छु भने म तिम्रो लागि तिम्रो मायामा पहिले धेरै पहिला पर्दैन थिएँ त भनेर भनेको हुन्छ। अनि त्यसपछि उसले चाहिँ छोडिदिन्छ है। अनि उता फर्केर अनि भन्न के खोजेको तिमीले भनेर भनेपछि आमले होइन के होइन मजाक गरेको हो भनेर भन्छ है। अनि यता भने आर्क रिसाएर बस्छ। अनि म रिसाइरहेको छु भनेर भन्छ है। अनि त्यसपछि तिमी यति ठुलो भइसक्यो अझ पनि किन यस्तो टची भएको के भनेर भनेर हुन्छ। अनि तिमीलाई मेरो फिलिङहरूसँग खेल्न मजा आउँछ हो भनेर सोधिरहेको हुन्छ। अनि उसले भन्दै उसको नजिक जान्छ है। अनि किस गर्छ कि जस्तो हुन्छ है। तर आम त भने पछाडि पल्टेर नुहाउन जानु पऱ्यो पहिला गर्दै जान्छ है। अनि यता भने आर्क रिसाएरै बसिरहेको हुन्छ कि। अनि साँझ अब सुत्ने बेला हुन्छ। अनि त्यसपछि ठ्याक्क उसले भन्छ कि नुहाएर आइसकेको हुन्छ सुरुमै आर्क चाहिँ आम चाहिँ अनि बेडमै हुन्छ। अनि आम आइसकेपछि साँच्चै मलाई पोले भनेको भोलिको गेममा खेल्ने जुन जुन मिस्टिरियस मान्छे थियो नि, प्लेयर थियो नि, त्यो त तोन्फा नै हो रे भनेर भन्छ। अनि आर्कले चाहिँ त्यति धेरै नाटक गर्नु किन पर्थ्यो र, किन लुकाएर राख्नु पर्थ्यो र, खुरुखुरु खेल्न मिल्दैन थियो गरेर हुन्छ है उसले। अनि त्यसपछि फेरि हेर है भोलि त तिमी ट्रबलमा पर्छौ जस्तो छ नि गरेर जिस्काइरहेको हुन्छ आमले। तैँले अहिलेसम्म उसको गेम त हेरेको छैनस्, तैँले कसरी कन्फिडेन्स छस् कि ऊले जित्छ भनेर भनेर हुन्छ। अनि आमले चाहिँ ऊ एकदम धेरै मिस्टेरियस लागिरहेछ मलाई, एकदम काइन्ड अफ स्ट्रेन्ज टाइपको लागिरहेको छ भनेर भन्छ। अनि त्यही बेलामा आर्कले चाहिँ स्ट्रेन्जली नै डेन्जरस जस्तो टाइपको छ जस्तो छ, त त्योसँग धेरै क्लोज नभए भनेर भनेपछि अनि हामीले आएर पर्सनली त भन्न खोजेँ होइन नि भनेको होइन होइन गर्छ है। अनि भोलि तिमी गेम खेल्छौ हो भनेर सोध्छ। अनि ऊ पनि आउँछ हो भनेर भन्छ। अनि त्यसो भए खेल्छु भनेर भन्छ। अनि कसलाई चियर गर्छस् तैँले भनेर सोध्छ कि। अब मैले कसलाई चियर गर्नु, एउटा मेरो पियर मेन्टर हो अनि अर्को मेरो बडी हो, मैले दुईजनालाई नै इक्वल चियर गर्छु भनेर भन्छ है आमले। अनि त्यसपछि आर्कले चाहिँ कि यत्रो समयसम्म हुँदा पनि म तेरो लागि चाहिँ त्यति धेरै इम्पोर्टेन्स पनि राखेको छैन कि तैँले पार्टिकुलरली चियर गर्न सक्ने भनेर भनेपछि उसले केही बोल्दैन है। ल म सुत्छु है भनेर सुत्नु जान्छ है। ऊ रिसाएर सुत्या हुन्छ नि त ऊ। अनि त्यसपछि आर्कले रिसाएर सुतेपछि अनि आम चाहिँ उसकोतर्फ फर्किन्छ है। अनि उसलाई आएर अनि तिमीले मलाई आफ्नो रुममा लिएर आयौ अनि अहिले चाहिँ मलाई चाहिँ ढाड देखाएर सुतिरहेछौ भनेर भनेपछि हिँड त, नभए म तँलाई छोडिदिएर आउँछु भनेर आउँछ। नाइ नाइ म जाँदिनँ गर्छ है। अनि नरिसाउ न प्लिज गरेर आउँछ कि, नरिसाउ नरिसाउ गरेर आउँछ। अनि त्यसपछि हिँड कि म तँलाई छोडिदिएर आउँछु, म त एकदम अर्डिनरी हो नि, म त केही तेरो उस पनि होइन, म त तेरो अर्डिनरी पियर मेन्टर मात्रै हो, म रिसाएको छैन गरेर हुन्छ। अनि त्यसपछि जान चाहन्छस् छोडिदिएर आऊँ भनेपछि नाइ म जाँदिनँ, म बरु तिमीलाई होल्ड गरेर सुत्छु भन्दै उसलाई टाइटली होल्ड गर्छ है। अनि सुत्छ। अनि त्यसपछि भन्छ यदि भोलि पनि बिहान उठ्दाखेरि तिमी यस्तै गरी रिसायो भने थाहा छ मैले तिम्रो पन्च गर्छु नि तिमीलाई फेसमै भनेर भने हुन्छ। अनि अर्को दिन चाहिँ यिनीहरू चाहिँ कारमा चाहिँ उसले छोडिदिन गएको हुन्छ कि आर्कले हामीलाई। अनि किन के तिमी र म सँगै जान नमिल्ने, मैले त्यहाँ सँगै जान त मिलिहाल्छ नि, आखिर हामी जाने एउटै ठाउँमा हो भनेर भनेपछि अनि हामीले चाहिँ होइन पहिला सिनियरले चाहिँ बोलाउनु भएको छ मलाई भनेर भन्छ। तेरो काम मलाई हाम्रो मेरो केयर गर्ने त हो भनेर भन्छ। तेरो मात्र होइन नि त, सबै प्लेयरको केयर गर्ने हो भनेर भन्छ। अनि त्यसमा के त्यो गाए पनि पर्छ तोन्फाए भनेर भन्दाखेरि सबै प्लेयरहरूको केयर गर्नुपर्छ भनेर भन्छ। अनि अँ साँच्ची म त अर्डिनरी त हो नि है गरेर हुन्छ। अनि यदि साँच्चीमै त अर्डिनरी भएको भए मैले रातभरि तँलाई छोपेर सुत्दिनँ थिएँ नि त भनेर भन्छ। अनि ल म गएँ ल भनेर जान्छ है। अनि ऊ त गइहाल्छ के अरे, तर आर्कलाई भने त्यो सुनेपछि खुसी लागेको हुन्छ कि। यतातिर भने तोन्फा चाहिँ विचित्र भएर हराए जसरी यताउति हेरेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ आम आएर चाहिँ तिमी चाहिँ यहाँ कसरी आयौ भनेर भन्दाखेरि म हराएँ भनेर भन्छ उसले है। क्याम्पस एकदम ठुलो छ, फिल्डहरू पनि कति धेरै छ, म हराएँ भनेर भन्छ। अनि त्यसो भए यहाँ कसरी आयौ त भनेर सोध्छ कि। अनि इन्जिनियरिङ फ्याकल्टी खोज्दै आएको थिएँ, तिमी छौ भनेर भनेर भन्छ। तिमीले मलाई खोजिरह भनेर भनेपछि तिनीहरूले भन्दै थियो कि आफ्नो बडीले नै सबै केयर गर्छन् भनेर, अनि त्यही भएर मैले तिमीलाई यहीँ वेट गर्न आएको भनेर भन्छ। अनि उसले चाहिँ ए मलाई कस्तो नराम्रो लाग्यो, मैले त तिमीलाई फोन नम्बर पनि दिएको छैन, पुरै कलेज पनि राम्रोसँग घुमाएकै छैन, तिमी फिल्डमा जाने हो, अब म तिमीलाई लिएर जान्छु भनेर लिएर जान थाले हुन्छ। अनि फेरि अलि अगाडि पुगेपछि रुक एउटा तिमीसँग 10 मिनट छ, मलाई एउटा कुरा गर्नु छ भनेर भन्छ। अनि उसलाई लिएर जान्छ है। अनि मैले तिमीसँग एउटा कुरा कन्सल्ट गर्नु छ भनेर भनेर आउँछ। अनि हामी त यति क्लोज पनि छैन, भर्खर त हिजो भेट भयो, तिमी मलाई त्यति ट्रस्ट गर्छौ भनेर भनेपछि हामीले चाहिँ म त्यस्तो क्लोज भएको मान्छेसँग चाहिँ गर्न सकिरहेको छैन, त्यही भएर तिमीसँग गर्नु ठिक हुन्छ भनेर भन्छ। अनि मैले जिस्काउँछु क्यारे भनेर भन्छ तोन्फाले। के भयो त, तिमी सर्ट टाइमको लागि त हुन्छौ नि भनेर भन्छ। अनि त्यसो भए कुरा के हो भनेर सोध्छ तोन्फाले। अनि भन्छ हामीले तिमीलाई त्यस्तो कहिले पनि फिल भएको छ कि तिमीले केही चिज चाहिँ एकदम धेरै राम्रो मान्छौ अनि तिमीले त्यसलाई चाहिँ तर तिमीलाई त्यसलाई होल्ड गरेर राख्यौ भने चाहिँ फेरि त्यसको चाहिँ राम्रोसँग केयर गर्न सक्दैनौ अनि त्यो तिमीले चाहिँ गवाउँछौ जस्तो फिल हुन्छ भनेर भनेको हुन्छ। अनि त्यसो भए तिमीले आर्कलाई लाइक गर्छौ हो भनेर सोध्छ तोन्फाले। अनि तिमी चाहिँ डराइरहेको छौ उसलाई डेट गर्न, किनभने तिमीले उसको चाहिँ राम्रोसँग टेक केयर गर्न सक्दैनौ जस्तो लागिरहेछ, त्यही भएर अनि तिमीले उसलाई मतलब हराउँछौ कि मतलब लस गर्छौ कि जस्तो भनेर डर लागिरहेछ हो भनेर भनेपछि उसले अँ त्यस्तै भनेर भन्छ है। अनि साँच्चै तिमीलाई मैले त्यति भन्दामा तिमीले सबै कुरा बुझिसक्यौ भनेर भन्छ है। अनि तोन्फाले चाहिँ आकाश हेर त कस्तो ब्युटिफुल छ है आकाश भनेर भन्छ। अनि एकैछिन चाहिँ तिम्रो आँखा बन्द गर 3 सेकेन्डको लागि, अनि आँखा खोलेर हेर त भनेर सँगै आँखा बन्द गर्छ अनि आँखा पनि खोल्छ है। अनि अब हेर त आकाश, अघिको सेकेन्डभन्दा अहिलेको सेकेन्डमा चाहिँ आँखा फरक छ नि, के अरे आकाश फरक छ नि त भनेर भन्छ। अनि त्यसपछि आमले चाहिँ त्यसमा चाहिँ के नि भनेर सोध्छ कि। अनि तिमीले कसरी स्योर हुन सक्छौ कि तिमीले जुन चिज चाहिँ होल्ड गर्नै राखिरहेको छैनौ त्यो चिज चाहिँ तिमीसँगै त्यहाँ भइरहन्छ भनेर, तिम्रो फोन देऊ त भनेर भन्छ। अनि त्यस्तो चान्स कहिले पनि आउँदैन, त्यही भएर चान्स पाएको बेलामा चाहिँ लिनुपर्छ, आफूले चाहिँ होल्ड गर्न सक्ने कुरालाई चाहिँ होल्ड गर्नुपर्छ र त्यसलाई चाहिँ राम्रोसँग टेक केयर गर्नुपर्छ भनेर नै उसलाई फोन दिन्छ कि। अनि त्यो फोनमा के हुन्छ त भन्दाखेरि फोटो हुन्छ कि आकाशको, त्यही भएर यसरी होल्ड गर्न सिक्नुपर्छ अनि राम्रोसँग टेक केयर गर्नुपर्छ त्यसको भनेर भन्छ। अनि त्यसपछि अब बल्ल यो इन्ट्रेस्टिङ हुँदैछ भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ पुन आउँछ कि त्यहाँ। अनि आइसकेपछि यो को हो भनेर सोध्छ। अनि त्यसपछि आमले चाहिँ चिनाउँछ, ऊ मेरो बडी हो, टोङफा हो उसको नाम भन्छ। अनि फेरि उसले चाहिँ आमको कानमा गएर उए उसको फोटो माग्न भन्, फोटो खिच्न लगाऊँ न हाम्रो पेजमा राख्नुहुन्छ भनेर भनेपछि उसले चाहिँ एउटा कलेजकै पेज हो, युनिभर्सिटीकै पेज हो, त्यसको प्रमोसनको लागि हाम्रो यो जुन इभेन्ट भइरहेको छ त्यसको लागि फोटो खिच्न छ भन्दै खिच्न आउँछ। अनि सँगै पनि खिचौँ भनेर पनि सँगै पनि खिचाउँछ है। अनि यतातिर भने आर्क चाहिँ आफ्नो ड्रेसिङ रुममा जान्छ है। त्यहाँ उसको नोटिफिकेसन आउँछ। अनि फोन खोलेर हेर्दाखेरि त दुईजनाको फोटो देख्छ कि त्यही क्युट पेजबाट। अनि त्यसपछि उसलाई यति रिस उठ्या हुन्छ नि।
अनि यता सिनियरहरूले चाहिँ मिटिङ बोलाएको थियो नि त जुनियरहरूलाई चाहिँ, जसले चाहिँ प्लेयरहरूको टेक केयर गर्नेवाला थिए। अनि तिनीहरू त्यहाँ मिटिङमा गएको हुन्छन् है। अनि त्यही बेलामा चाहिँ आर्क आउँछ कि एक्कासी। अनि आएर चाहिँ आमलाई चाहिँ हिँड, मेरो टेक केयर गर्नको लागि मान्छे चाहिएको छ, हिँड भन्दै उसले लिएर जान थाले हुन्छ कि। अनि म सबैसँग आउँछु भन्दाखेरि त यहाँ बसेर खुब क्युट बन्नु परिरहेछ भनेर भनेपछि सबैजनाले वा के भनिरहेछ भनेर तिनीहरूलाई नै हेरिरहेको हुन्छन् है। अनि त्यसपछि उसले लिएर जान्छ कि उसलाई। अनि मान्छेहरूले तिनीहरूलाई नै हेरिरहेको भएर हेर्न किन यसरी हेरिरहेछन् हामीलाई नै भनेर भनेर हुन्छ। अनि यो त प्लेयरहरूको जोन होइन, मलाई किन लिएर आएको यहाँ, म पछाडि जान्छु भनेर हुन्छ। अनि प्लेयरको लागि मोटिभेसन पनि जरुरी हुन्छ, यहीँ बस भनेर भन्छ है। अनि त्यही बेलामा उसको साथीहरूले चाहिँ आर्कलाई बोलाइरहेको हुन्छन् कि त्यसपछि जान त जा भनेर हुन्छ। अनि यहाँ बसेर कुरुक्क लगाएर मलाई मात्रै चेयर गर्ने भनेर भनेर हुन्छ। अनि तँलाई मात्रै चेयर गरेर कहाँ हुन्छ, तोङफा मेरो बडी हो, उसलाई पनि चेयर गर्नुपर्छ, बाँकी तँलाई चेयर गर्ने मान्छे कति धेरै छन् भनेर हुन्छ। अनि तेरो बडीलाई चेयर गर्ने मान्छे पनि धेरै नै छन्, त्यो डिफ्रेन्ट हो भनेर भन्छ कि। अनि कसरी डिफ्रेन्ट भन्दा अनि आर्कले चाहिँ बसेर चाहिँ त्यो तैँले चेयर गर्ने भएर डिफ्रेन्ट हुन्छ मेरो लागि भनेर भन्छ। अनि उसको साथीहरूले चाहिँ उसलाई बोलाइसकेपछि चाहिँ आर्क चाहिँ जान्छ है खेल्नको लागि। अनि राम्रो खेल्छ उसले, गोल पनि गर्छ। अनि यता तोनफाले पनि एकदम राम्रो खेलिरहेको हुन्छ कि, उसले पनि गोल गरिरहेको हुन्छ है। अनि त्यसपछि खेल्दा खेल्दै दुईजना लड्छन् कि ठोकेर है एक दुसरालाई। अनि त्यसपछि तोन्फा उठ्छ है, अनि उठेर आफ्नो हात दिन्छ कि। अनि त्यसपछि आर्कलाई पनि माथि उठाउँछ है। अनि त्यसपछि यो सबै देखिरहेको हुन्छ उताबाट आमले। अनि आमलाई चाहिँ त्यो देखेर खुसी पनि लाग्छ है। अनि यिनीहरूको थोरै ब्रेक हुन्छ। अनि त्यसपछि ब्रेकमा आएर बसेपछि उसले चाहिँ ढुक्कुर उसलाई पानी दिन्छ कि। अनि वाह कस्तो राम्रो खेल्दो रहेछ है तन्फा त, कस्तो कुल भनेर भनिरहेको हुन्छ। अनि के कुल छ र त्यस्तोमा, मै राम्रो खेल्छु, बाँकी अहिले यति चाँडै गेम नसकाम भनेर हो भनेर भन्नुहुन्छ। अँ त त क्यापेबल, मिस्टर क्यापेबल, तैँले युनिको हाम्रो युनिभर्सिटीको चाहिँ प्राइड हटाउँदैनस् भनेर हुन्छ। अनि म युनिभर्सिटीको लागि थोडी नै खेलिरहेको छु, म त तेरो लागि खेलिरहेको छु भनेर भन्छ क्या उसले। अनि यत्तिकैमा चाहिँ ब्रिक आउँछ है। अनि ब्रिक आएर चाहिँ आर्कलाई चाहिँ यो मैले तिम्रो लागि गिफ्ट लिएर आइदिएको हो भन्छ। अनि युनिभर्सिटी कति ठुलो छ, म त यहाँ केही पनि चिन्नै सकिरहेको छैन, यहीँ हराइरहेको छु भनेर भनेपछि चिन्ता नगर, तिमी धेरै चाँडै नै जानेवाला छौ भनेर हुन्छ है, भनिदिन्छ कि आर्कले। अनि उसले ल ल साँझ भेटौँला, म गएँ भनेर जान थालेको हुन्छ। अनि फेरि आमलाई चाहिँ त्यो कस्तो बिहेभ गरेको भनेर नि नराम्रो लाग्छ कि उसलाई। अनि रुक न भनेर अनि फेरि आफ्नो साथी अगुनलाई बोलाउँछ कि। अनि यो अगुन हो, अनि तिम्रो अगुन तिमीले भनेको होइन, तिम्रो बडी चाहिँ आज एब्सेन्ट छ भनेर उसको टेक केयर गर ल, आर्कको बडी हो तर उसले चाहिँ गेममा ध्यान दिनु पर्ने भएको भएर राम्रोसँग ख्याल गर्न पाएको छैन भनेर भनेपछि हुन्छ भनेर अनि यिनीहरू दुईजना पनि एक दुसरालाई टेक केयर गर्ने भन्दै जान्छन् है। अनि ऊ गइसकेपछि चाहिँ अनि आमले चाहिँ आर्कलाई तैँले राम्रोसँग बोल्न जान्दैनस्, त्यस्तो किन अभियसली बताउनु जरुरी छ कि तैँले उसलाई लाइक गर्दैनस् भनेर भनेर आउँछ। अनि म अरूसँग सबैसँग त्यस्तै गरी बिहेभ गर्छस्, तँसँग मात्र यसरी बिहेभ गर्दिनँ किनभने तँ स्पेसल हो भनेर भनिरहेको हुन्छ आर्कले। अनि आम चाहिँ म उतातिर जान्छु भनेर जान्छ है। अनि यिनीहरूलाई फेरि साथीले जिस्काइरहेको हुन्छ कि। अनि त्यसपछि ऊ चाहिँ सामान किन्न गएको हुन्छ। अनि त्यही बेला पनि तोन्फालाई भेटाउँछ कि। अनि तोन्फाको लागि पनि लिएर आइदिएको हुन्छ सामान, अनि उसलाई दिन्छ। अनि तिमी कता हिँडिरहेको यसरी भनेर हुन्छ क्या। अनि तोन्फाले चाहिँ सामान पाइसकेपछि के मैले यो सामान राख्दा आर्कलाई नराम्रो लाग्ने त होइन भनेर भन्छ। अनि नै ऊ पनि मेरो पियर मेन्टर हो, तिमी पनि मेरो बडी हो, त्यस्तो नराम्रो मान्नुपर्ने कुरै छैन। अनि कता जान थाल्यो तिमी भनेपछि हराउने त होइन भनेर भनेपछि होइन हराउँदा कोही भेटाउँछु नि मैले भन्दै जान्छ है ऊ। अनि यतातिर भने स्यान्डले चाहिँ पोन्टको लागि चाहिँ खानेकुराहरू लिएर आइदिएको हुँदो रहेछ। अनि सरी म तिम्रो गेम हेर्न पाइनँ, साँझको प्रोग्रामको लागि चाहिँ बिजी भइरहेको छु, अनि हेर न मैले त मेरो हात पनि काटेँ भनेर देखाउँछ क्या उसले। अनि तिमीले मलाई किन नभने पहिले, यो ब्यान्डेज लाग्नुभन्दा पहिले नै भन्नु पर्दैन, तिमीलाई जतिखेर जे हुन्छ त्यो सबै मलाई भन, म तिम्रो टेक केयर गर्न चाहन्छु भनेर भन्छ। अनि तिमी फिल्डमा थियौ होला त्यही भएर नभनेको हो भनेर भन्छ। अनि तिमीले मलाई जतिखेर भन्दा नि हुन्छ, म फिल्डमा भएको भए पनि केही हुँदैन भनेर भन्छ। अनि होइन आमलाई जस्तो चोट लाग्यो भने टाउकोमा चाहिँ म भन्छु तिमीलाई भनेर भन्छ। अनि होइन मैले आफूले आफूले चोट पनि मतलब टेक केयर गर्न नि जान्नुपर्छ नि त भनेर भन्छ। अनि के मैले तिम्रो टेक केयर गर्नुको लागि बोयफ्रेन्ड बन्नुपर्छ हो, तिमी बोयफ्रेन्ड बन्छौ भनेर भन्छ। अनि त्यस यतिकै जिस्काउँछ है। अनि त्यसले फेरि अनि ए मलाई नजिस्काउनु न भनेर भन्छ। अनि यिनीहरूको कुरा पनि सकिन्छ। अनि यतातिर भने आम चाहिँ
त्यही अघि किनेको सामानहरू आर्कको लागि पनि किनेको हुन्छ नि त, उसले त्यही लिएर गइरहेको हुन्छ। अनि त्यो बेलामा एउटा केटीले चाहिँ यो खानेकुरा हो, प्लेयर रुममा लिएर गइदिनु भनेर भनेपछि उसले लिएर आइदिन्छ। अनि त्यसपछि त्यहाँ बसेर अनि आर्कको चाहिँ खुट्टा दबाउँदै अनि वामलाई सोध्छ कि आज त हजुरले केही प्रोग्राम गर्नुहुन्छ होला है वाम, हजुर त कलेजको स्टार पनि हो, कति धेरै मान्छेहरूले हजुरलाई चियर गर्छ भनेर आउँछ। अनि यतातिर पनि आर्कले चाहिँ उसलाई खुवाइदिरहेको हुन्छ क्या बेला बेलामा। अनि त्यसपछि तिमी पनि स्टार हुन्थ्यौ अहिले यदि तिमी त्यो उसबाट स्टेजबाट नखसेको भए भनिरहेको हुन्छ। अनि त्यही पनि ठिकै छ, अनि झन् तिमी त झन् राम्रो भयो, तिमी त झन् बियोन्ड the स्टारको पर्सन हुनु कस्तो छ त तिमीलाई लागिरहेछ भनेर भन्छ। अनि आर्कले अँ भन् भनेपछि उसले यत्तिकै कुरा टालिदिन्छ क्या। अनि उसको खुट्टा यत्तिकै मसाज गरिरहेको हुन्छ। अनि त्यही बेलामा तोन्फा आउँछ कि भित्र। अनि भित्र आइसकेपछि चाहिँ तोन्फा तिमी यहाँ, साँच्ची तिमीलाई भोक लागेको छ भने यो लिएर जाऊ क्यारे भनेर खानेकुरा पनि हुन्छ त्यहाँ दिन्छ है। अनि साँच्ची आज साँझको प्रोग्राममा तिमीले केही पार्टिसिपेट गर्छौ कि नै भनेर भनेपछि गर्छु भनेर भन्छ उसले। अनि के गर्छौ भन न, मलाई केही स्पोइलर देऊ न भनेर भन्छ। अनि यतातिर आर्कलाई यस्तो रिस उठिरहेको हुन्छ नि, अनि उसले यस्तो मुखमा जबरजस्ती खुवाइदिन्छ यति धेरै कुराहरू। अनि उसले चाहिँ मैले गीत गाउँछु, गिटार पनि बजाउँछु भनेर भन्छ। अनि मलाई हेल्प पनि गर न साँच्चै गीत चुन्नको लागि भनेर भनेपछि हुन्छ म हेल्प गर्छु तिमीलाई भन्छ। अनि त्यसपछि ऊ जान्छ है। ऊ गइसकेपछि पनि आमलाई चाहिँ ऊ कति कुल लागेको हुन्छ कि, अनि ऊ साँच्चै तोन्फा कस्तो कुल छ है, है आर्क अघि तैँले मलाई के खुवाएको थिइस् त्यो खुवा न भन्छ। अनि छैन मसँग, जा उहीसँग गएर भन् भनेर भन्छ। अनि मसाज पनि मलाई गर्नु पर्दैन, उसैलाई गएर गर, यो तैँले ल्याइदिएको सामान पनि मलाई ल्याइदिनु पर्दैन, get one free हो, वान गेट वान फ्री हो, स्टफ हो, मलाई चाहिँदैन यस्तो कुरा भनेर भन्छ। अनि फा र मेरो लागि एउटै कुरा त ल्याइदिथिस् नि तैँले भनेर भन्छ। अनि त्यसपछि यही बेलामा चाहिँ आमले चाहिँ होइन उसको ल तिम्रो त फरक छ नि, उसँग थोडी न मसँग बसेर यसरी केयर गरिरहेको छु भनेर भनेपछि उसले अलि शान्त हुन्छ कि आर्कको रिस, अनि आएर बस्छ। अनि त्यसपछि अब खुवाइदिन्छौ मलाई भन्दै उसलाई आ गर्छ। अनि त्यो बेलामा आर्कले चाहिँ त कति जानेछस् है मेरो फिलिङ्ससँग खेल्नको लागि भनेर हुन्छ। अनि त्यसपछि बाहिर बसेर चाहिँ त्यही तोन्फाले चाहिँ गीत बजाइरहेको हुन्छ गिटार। अनि त्यसपछि आर्क पनि गएर उसलाई हेल्प गर्छ, आम पनि गएर हेल्प गर्छ कि उसलाई। अनि त्यसपछि यतातिर भने आर्क चाहिँ फिल्डमा जाने बेलामा उसलाई देख्छ कि। अनि त्यही बेलामा कपले चाहिँ तेरो प्लान त काम गरिरहेको छैन त। अनि वामले आउँछ अनि अब के गर्ने, तेरो खालको त्यो स्लो खालको काम त काम गरिरहेको छैन, अब के अरू गर्नुपर्छ भनेर भन्छ है।
अनि आर्क चाहिँ बाहिर गएर कुरिरहेको हुन्छ है। त्यही बेलामा आम आउँछ दौडी दौडी। अनि आमलाई चाहिँ त कति पानीमा दौडिरहेको छस्, तँलाई सन्चो नहोला नि, त ढल्लास् नि भनेर भनिरहेको हुन्छ क्या। अनि उसले चाहिँ आफ्नो एउटा रुमाल पनि झिकेर उसलाई दिन्छ कि, तर रुमालमा चाहिँ आर्क लेखेको हुन्छ क्या। अनि यहाँ चाहिँ तेरो नाम लेखेको छ, यो तेरो लागि हो, कसैले स्पेसल गरिदिएको होला, राख भन्दै दिन्छ क्या। अनि उसले चाहिँ त्यो नेम चाहिँ केरेर आम लेखेर उसलाई दिन्छ है। अनि युज गर्छ, यो मात्रै युज गर्छु भनेपछि नि। अनि आर्कले चाहिँ आफ्नो टी सर्ट खोल्छ है। अनि त्यो टी सर्टमा पनि नाम केरेर आम लेख्छ के। अनि यो पर्सन पनि तेरो भयो अब भनेर भन्छ के। अनि त्यसपछि ऊ जान्छ गेम खेल्नको लागि। अनि फेरि पर्सन मेरो, मलाई भन्नु खोजेको के भन्नु खोजेको त्यसले भनिरहेको हुन्छ है आमले चाहिँ। अनि उतातिर गेम खेल्छ, तर के हुन्छ भने यिनीहरूले गेम हार्छन् के, अनि तोङफाहरूले जित्छन् है। तर यिनीहरूको चाहिँ पहिले प्लान हुँदो रहेछ कि जिते पनि हारे पनि बाहिर गएर चाहिँ रमाइलो गर्ने भनेर। अनि त्यही बेलामा चाहिँ आर्क आउँछ। अनि आर्क आइसकेपछि चाहिँ त जान्छस् कि नै भनेर सोधेपछि नाइ म इन्जिनियरिङको पार्टीमा जानेछु साँझ भनेर भनेपछि सही हो त जा, त्यो यता तोङफेले गेममा चाहिँ जित्यो, यसमा चाहिँ जित्न नपाओस् है भनेर आउँछ। अनि त्यसपछि यतातिर फेरि आर्कलाई चाहिँ आमले जिस्काइरहेको हुन्छ कि तैँले त इजिली जित्छु भन्थिस् होइन भनेर जिस्काइरहेको हुन्छ। अनि तँ यहाँ के गर्न आएको हँ गरेर हुन्छ। अनि मैले तँलाई कन्सोल गर्न आएको, ला यो तेरो कन्सोल गर्नको लागि लिएर आइदिएको, कस्तो क्युट देखेको त, चिल भन कुल भन भनेर भन्छ है। अनि त्यसपछि यिनीहरूको इभेन्ट सुरु हुन्छ साँझ, मतलब प्रिपेरेसन गरेर हुन्छ। अनि यिनीहरूले बताइरहेको हुन्छन् कि नेट र उसले जुनले चाहिँ आर्क कहिले पनि यस्तो पार्टीहरूमा कहिले पनि इन्भल्भ हुँदैन, गेममा इन्भल्भ हुनु भनेको नै ठुलो कुरो हो, आर्कलाई चाहिँ कसैले पनि इन्भल्भ गराउनै सक्दैन भनेर भन्छ। अनि तिमीहरू दुईजनाको बिचमा के चलिरहेछ भनेर सोध्छ। अनि उसले केही पनि छैन भनेर पनि बताउँछ है। अनि वासरुम गएको बेलामा चाहिँ सोध्छ कि स्यान्डले चाहिँ आर्क तैँले के आर्कले चाहिँ के वेट गरिरहेको छ भनेर भनिरहेको थियो, के उसले तँसँग केही उस गरिरहेको छ, तँलाई केही लाइक गर्छु केही भनिरहेको छ भनेर भन्दाखेरि उसले मलाई चाहिँ मेरो उसबाट चाहिँ फिलिङबाट चाहिँ पहिलाको जुन ब्रेकअपको फिलिङ छ नि त्यसपछि फरवार्ड मुभ गर्न हेल्प गर्छु भनेर भनेको थियो भनेर भन्छ। सँगै हेल्प गर्छु भनेको थियो कि तँलाई मात्रै हेल्प गर्छु भनेको थियो भनेर भन्दा खै थाहा भएन भनेर भन्छ। अनि तैँले कस्तो के फिल गर्छस् त भन्दाखेरि मलाई चाहिँ आर्कसँग मुभ अन गर्नको लागि चाहिँ लोन्ली फिल हुँदैन भनेर भनेपछि म खुसी लाग्यो भनेर भन्छ है। यिनीहरू बाहिर निस्किन्छन् त्यहाँबाट बाथरुमबाट है। अनि आर्कले चाहिँ म एकैछिन काम छ, मतलब म रिचार्ज भएर आउँछु भित्र भनेको हुन्छ। अनि उसले आर्कलाई फोन गर्छ तर आर्कले चाहिँ फोनै उठाउँदैन कि। अनि त्यही बेलामा पुन आउँछ अनि पुनले चाहिँ उसको फोन चाहिँ प्लेयरहरूको रुममा छुटेछ भनेर भनेको हुन्छ नि, त्यही लिन जान थालेको भन्दै हुन्छ। अनि आमले चाहिँ मै लिन जान्छु नि त भनेर अनि उसलाई फकाउँछ कि पहिला मानेको हुँदैन, मै लिन जान्छु केही हुँदैन तिमी जाऊ भित्र भनेर जान्छ है। अनि त्यहाँ भने आर्कले चाहिँ गिटार बजाइरहेको हुन्छ। अनि त्यसपछि आमले देख्छ कि अनि भित्र आएर सोध्छ कि तिमी के गरिरहेको यहाँ, तिमीहरूको त अर्कै प्लान छ भन्ने सुनेको थिएँ त, स्यान्डले त्यही भनिरहेको थियो त, अनि तिमी यहाँ बसेर एक्लै गिटार चाहिँ किन चलाइरहेको नि, तिमीलाई त गिटार बजाउन नि आउँदैन नि भनेर हुन्छ। अनि उसले म चाहिँ साँझ पर्फर्म गर्छु भनेर भन्छ कि आर्कले। अनि त्यसपछि अँ पर्फर्म गर्ने रे, तिमीलाई त आउँदैन होइन गिटार बजाउन, अनि के 2 घन्टामा तिमीले यत्तिकै सिकेर गिटार बजाएर पर्फर्म गर्न सक्छौ, के गर्न खोज्या तिमीले भनेर सोचिरह भनेर सोध्छ है। अनि उसको नजिक जान्छ, भन त तिमीलाई के भयो, के गर्न के खोजिरहेछौ तिमीले भनेर भनेपछि अघि नै तोन्फाले गीत गाउँदाखेरि तिमी कसरी हेरिरहेको थियो उसलाई, तिम्रो आँखा कस्तो ड्रिमी देखिरहेको थियो, म पनि गिटार बजाउन चाहन्छु, तिमीले मलाई कहिले त्यसरी हेरेनौ भनेर भनेपछि आमले भन्छ कि त्यो त थाहा छैन मलाई, मलाई गीत मनपर्छ त्यही भएर मैले त्यो उस गरेको, म तोन्फालाई उस गरेको, तोन्फालाई हेरे होइन, मलाई गिटारको साउन्ड मनपर्छ त्यही भएर त्यस्तो गरे हो, त्यसरी हेरे हो, मलाई थाहा छैन मैले तिमीलाई कसरी हेर्थेँ पहिला, तर जसरी मैले अहिले हेरिरहेको छु नि तब पनि तिमीले केही बुझिरहेको छैनौ भनेर सोध्छ क्या उसले। अनि त्यसपछि त्यो सोधिसकेपछि उसले खै मलाई थाहा छैन, तिमीले नभन्दासम्म मैले कसरी थाहा हुन्छ र भनेर भन्छ है आर्कले। अनि त्यसपछि आमले चाहिँ म तिमीलाई भन्छु भनेर भन्न खोजिरहेको हुन्छ कि त्यही बेलामा चाहिँ उसको फोन बज्छ। अनि त्यसपछि फोनमा चाहिँ पुनले चाहिँ मेरो फोन लिएर आइदेऊ न, तिमी कता भुल्यौ भनेर भनेको हुन्छ। अनि उसले चाहिँ हामी जाऊँ ल भनेर भन्छ। अनि फेरि तिमी कस्तो रेड भयो हेर त, हात पनि पुरै रातो भइसक्यो, तिमीले धेरै उस गरेर फुफू गरेर उसको हात फुफू गर्न थाल्यो। अनि जे भए पनि तिम्रो अहिलेको जुन भर्जन छ त्यो एकदम क्युट छ भनेर भन्छ। अनि यिनीहरूको साँझ चाहिँ प्रोग्राम स्टार्ट भइसकेको हुन्छ। अनि यिनीहरू गइसकेपछि चाहिँ स्यान्डले सोध्छ कि तैँले उसलाई भनिस् भनेर, ढिलो नगर अब भनिहाल भनेर भने हुन्छ। अनि यतातिर फेरि तोङफाले गीत गाउन थाल्छ। अनि त्यसपछि गीत सुनेर चाहिँ आम चाहिँ खुसी भएर नाचिरहेको हुन्छ है। अनि त्यो देखेर अनि आर्कलाई फेरि नराम्रो लाग्छ कि उसले बाहिर तानेर लिएर आउँछ है। तैँले तोन्फालाई लाइक गर्छस् हो भनेर सोध्छ। अनि उसले मैले 2-3 दिन त भयो भेटेको, कहाँ कसरी लाइक गर्छु, गर्दिनँ मैले उसलाई लाइक भन्छ। पहिला भेटेको भए गर्थेस् भनेर भन्छ। नाइ म गर्दिनँ भनेर भन्छ। अनि उसले भन्छ कि मलाई तैँले 3टा कुरा मन पर्दैन गरेको, कसैको लागि हेरेर स्माइल गरेको, कसैसँग चाहिँ क्युट गरी बिहेभ गरेको र म तेरो लागि पियर मेन्टर मात्र भएको मलाई मन पर्दैन भन्दै लास्टको वर्ड भन्दाखेरि चाहिँ एकदम हकहक आउँछ। अनि फेरि एकदम आँसु जस्तो हुन्छ नि, रुन थाले जसरी भन्छ कि। अनि त्यसपछि के तैँले मलाई यति पनि लाइक गर्दैनस् भनेपछि अनि आमले चाहिँ उसलाई किस गर्छ कि। अनि के गरे तैँले भनेर भन्छ, पिक मात्र गरे हुन्छ। अनि त्यसपछि मैले चाहिँ टेस्ट गर्न खोजेको भनेर भन्छ। अनि के तैँले यत्तिकै थाहा पाइस् त यति उसमै भनेर भन्छ। अनि त्यसपछि उसले अलि फेरि किस गर्छ नै। अनि फेरि के थाहा पाइस् त अहिले थाहा पाइस् त भनेर भन्दाखेरि तँ साँच्चैमै केही हो, केही नै होस् कि तैँले मलाई यस्तो ओपन अप गर्नको लागि गराइस् भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै आम खुसी हुन्छ है। अनि किस गर्छन् फेरि पनि। अर्को दिन भने उसहरूको जाने मतलब बडीहरूको जाने टाइम हुन्छ। अनि त्यही भएर आमले चाहिँ उसलाई गिफ्ट दिन्छ कि एपोलोजी म तिम्रो लागि चाहिँ राम्रो बडी हुन पाइनँ भनेर भन्छ। अनि त्यसपछि उसले भनिरहेको हुन्छ होइन तिमी फन नै थियौ भनेर भन्छ। आऊ हग गरौँ लास्टचोटि जानुभन्दा अगाडि भनेर भन्छ है। तर उसले चाहिँ देखाउँछ कि ऊ उता के अरे आर्कले हेरिरहेको छ भनेर भन्छ। मैले उसँग कुरा गरिसकेँ केही हुँदैन भनेर भन्छ। अनि यिनीहरूले कुरा गरेको देखाउँछ कि आर्कले चाहिँ सोध्या हुन्छ कि तैँले के आमसँग तेरो केही फिलिङ छ हो भनेर सोध्या हुन्छ कि। अनि तोन्फालाई, अनि तोन्फाले कि तिमीहरू लाइनरले चाहिँ पर्सनल म्याटरहरूमा नि इन्भल्भ गर्छौ हो भनेर भने हुन्छ। अनि किनकि तैँले जहिले आफ्नो सिरियस फेस राख्छस्, हो नि त ठिकै छ, आम एकदम क्युट छ त्यही भएर तैँले त्यस्तो सोच्नुमा पनि हुनसक्छ भनेर भन्छ। तर तैँले त्यस्तो किन सोचिस्, मैले उसलाई लाइक गर्छु भनेर कसरी सोचिस् कि तैँले, उसले तँलाई लाइक गर्छ जस्तो लाग्छ मलाई त, तैँले जति गर्छस् त्योभन्दा नि धेरै गर्छ जस्तो लाग्छ मलाई त भनेर भनिदिन्छ कि उसलाई है। अनि त्यसपछि यो सबै कुरा भयो भनेर पनि बताउँछ कि उसलाई। अनि तोन्फाले चाहिँ आमलाई बताइरहेको हुन्छ। अनि ल त्यही भएर लास्टचोटि हग गरौँ, अनि मेरो बाहिर रिलेसन पनि छ भनेर भन्छ कि। अनि त्यसपछि साँच्चै तिम्रो रिलेसन कहाँ छ त भनेर सोध्छ। अनि उसले मेडिसिन पढ्छ, ऊ चाहिँ उही एउटै युनिभर्सिटीमा हो हामी भनेर भन्छ। तिमी कहिले उता आउनु नि म घुमाइदिन्छु भने हुन्छ है। अनि यतातिर आर्कले पनि त्यही आफ्नो बडी ब्रिकलाई चाहिँ गिफ्ट दिएको हुन्छ। अनि सरी मैले तिम्रो लागि चाहिँ राम्रोसँग ध्यान राख्न सकिनँ भनेर भने हुन्छ। वाह तिमीलाई यो सबै आमले गर्न लगाएको है भनेर भन्छ। म तिमीहरू दुईजनालाई रुट गर्छु, उसको ख्याल राख्नु राम्ररी भनेर भने हुन्छ। अनि तिमीले कसरी थाहा पायौ भन्दाखेरि चाहिँ त्यही उस केटीले बतायो कि भनेर भन्छ। अनि म नेक्स्ट अपडेटको लागि चाहिँ कुरिरहेको छु भनेर भने हुन्छ। अनि यतातिर चाहिँ मान्छेहरूले चाहिँ तिनीहरू दुईजनालाई बोलेको देखेर वा बियोन्ड the star र क्याम्पस स्टारको कस्तो राम्रो जोडी मिलिरहेको छ है, मलाई त लागिरहेको थियो कि लाइनरहरू सबै आफ्नै आफ्नैमा मात्र गर्छन् जस्तो, तर इन्ट्रेस्टिङ हुँदैछ भन्ने हुन्छ नै त्यो सुन्छ उसले। अनि यता ब्रिकको पनि जाने टाइम हुन्छ। अनि त्यही भएर चाहिँ उसलाई बाई बाई गर्नको लागि चाहिँ त्यो केटी आएकी हुन्छ कि एङ्गुइन आएकी हुन्छ। अनि उसले चाहिँ बाई बाई गरेर पठाउँछ। अनि त्यसपछि यतातिर भने रुममा चाहिँ त्यही कुरा सुनेको हुन्छ नि त उसले दिउँसो। अनि त्यही भएर मुख नराम्रो पारेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ स्यान्डले उसलाई तँलाई ठिक छ नि भनेर सोद्धाखेरि होइन म ठिक छु, जस्ट टायर्ड भएको मात्रै हो नि भनेर भन्छ। अनि साँच्चीमै नि भनेर सोद्धा भन्छ। यही बेलामा पोले चाहिँ कतै ह्यासट्यागहरू देखेर त यस्तो अपसेट भएको होइनस् नि भनेर भन्दा नै म त्यस्तो कुरामा टाइम वेस्ट गर्दिनँ भनिरहेको हुन्छ कि आर्कले चाहिँ। अनि आमले अनि उसले चाहिँ अर्को फोटोमा पनि ब्रिकले कमेन्ट गरेको हुन्छ कि। अनि त्यसपछि उसको फोन आउँछ। अनि फोन आएपछि बाहिर जान्छ है। अनि आर्कले चाहिँ तैँले मेरो फोटो देखिस्, लाइक किन गरेको छैनस् भनेर भन्छ कि। अनि मैले किन लाइक गर्नु पऱ्यो तेरो फोटोमा भनेर भन्दाखेरि मैले तेरो लागि राखेको हो नि त त्यही भएर भनेर भनेपछि खै मेरो लागि हो कि अरूको लागि हो कुन्नी, ह्यान्डसम छस् नि है त भनेर भन्छ कि, किनभने ब्रिकले त्यही कमेन्ट गरेको हुन्छ नि त। अनि त्यसपछि धेरै कुराहरू सोच्नु पर्दैन भनेर भन्छ। अनि त्यसपछि साँच्चै भन्न ब्रिक एकदम प्रिटी पनि छ, ट्यालेन्टेड पनि छ, अनि कसैले त्यस्तो पर्सनले मलाई प्रेज गरेको भए त मैले त स्योरै त्यस्तो पर्सनमा फल गर्थेँ भनेर भन्छ। अनि साँच्ची भनेर सुन्छ है। अनि आर्कले फोन राख्छ। अनि सिधै आमको चाहिँ फोटोहरूमा गएर लाइक गर्न थाल्छ अनि कमेन्टहरू गर्न थाल्छ कि कति क्युट छ है, कति राम्रो छ है आम भन्दै। अनि त्यसपछि त्यही फोटोमा लाइक कमेन्ट गर्दा गर्दै उसले चाहिँ ठ्याक्क उनीहरू दुईजनाको तोन्फा र आमको फोटो देख्छ कि अनि म्यासेज गर्छ। अनि यतातिर भने पुन चाहिँ जेठसँग बसेर खाइरहेको हुन्छ नि, उसले म्यासेज देख्छ कि यो फोटो डिलिट गर्नु, यो फोटोमा आर्क चाहिँ राम्रै देखे, आम चाहिँ राम्रै देखेको छ, क्युट छ, तर मलाई यो फोटो मन परेन भनेपछि किन हजुर पोजेसिभ हुनुभयो हो भनेर भन्दा उसले चाहिँ बरु यो फोटो राख्नु भनेर आफ्नो फोटो पठाइदिन्छ क्या। अनि उसले चाहिँ चेटलाई देखाउँछ है, ए हेर्न पहिला यिनीहरूको फर्स्ट कपाल फोटो भनेर भनेपछि उसले चाहिँ के रियलाइज गर्छ भने एडमिन त यही केटी छ भनेर रियलाइज गर्छ कि। अनि उसको बोयफ्रेन्डले अनि यतातिर आमले पनि त्यही फोटो हेरेर बसिरहेको हुन्छ। अनि त्यसपछि पोले चाहिँ सोध्छ कि उसलाई तिमीले कहिले उसलाई तिमी एडमिन हो भनेर बताउँछौ भनेर भनेर हुन्छ। खै मैले सोचेकै छैन, मैले त त्यो छोडिदिन्छु जस्तो लागिरह भनेर हुन्छ। अनि त्यसपछि कुनै दिन उसले थाहा पायो भने तिमीहरूको जुन म्यासेज छ त्यो सम्झेर त उसलाई कस्तो इम्बारेसिङ फिल हुनेवाला छ है भनेर भनेर आउँछ। अनि उसलाई चाहिँ लाज लाग्छ है, अनि मुख ढाकेर बस्न थाल्छ। अनि हेर्न लजाएको, तिमीहरूको त आज त फर्स्ट कपाल फोटो पनि आएको छ बियोन्ड the स्टारसँग, त्यो पनि त्यो पेजमा कहिले फोटो राख्न मान्दैन थियो, आज त आएको छ त, आफ्नो एकदम मायालु खालको पियर मेन्टरसँग आएको छ नि है भनेर जिस्काइरहेको हुन्छन्। अनि अर्को दिन चाहिँ यिनीहरू आफ्नो ल्याबमा बसिरहेको हुन्छन् है। अनि त्यसपछि त्यही बेलामा यिनीहरूलाई अल्छी लागेर बाहिर जान थाल्छन् है। त्यो बेलामा पोले चाहिँ आज साँझ सबैजना बाहिर जाऊँ न पार्टी गर्नको लागि भन्दाखेरि स्यान्डले चाहिँ म त फ्री छैन, म त पोर्नसँग आज प्लान बनाएको छु, सरी भनेर भन्छ है। अनि त्यही बेलामा आमले पनि उसको बर्थडे आउँदैछ, त्यो आर्कको बर्थडे आउँदैछ, त्यही भएर पाउन मिल्दैन भन्छ। अनि साँझ चाहिँ यिनीहरू सबैजना मिले भेटेको हुन्छन् आर्कको बर्थडे सबै उस गर्नको लागि। अनि आमले सोध्छ हजुरले त पर्फेक्ट टेन लाइनरको सबैले बोलाएको छु भन्नुहुन्थ्यो त भनेर भन्छ, तर सबैजना बिजी भएको भएर चाहिँ आउनु पाएनन्। अनि यति मात्र हुन्छन्। अनि त्यही बेलामा साँच्चै तिमीलाई त पिसाब लागेको थियो होइन, तिमी वासरुम जान्छु भनेको होइन भनेर नेट र पुलले चाहिँ आमलाई सोधिरहेको हुन्छन् कि। अनि आमले चाहिँ होइन लागेको छैन भनेर भन्छ। होल्ड नगर कि जाउ जाउ गर्दै उसलाई यस्तो मुखले इसारा गरेर हुन्छन्, उसले बुझि नै रहेको हुन्न कि, पछिबाट बल्ल बुझ्छ। अनि अँ साँच्ची अँ हो हो मलाई पिसाब फेर्न जानु छ हो हो भनेर चिच्याइरहेको हुन्छ। अनि ऊ जान्छ अनि केक लिएर आउँछ है। अनि पछाडिबाट आएर अनि सबैजनाले ह्याप्पी बर्थडे टु you arc भनेर उस गर्छन्। अनि त्यो केकमा पनि happy birthday to you Ark, wish you all the happiness भनेर लेखेको हुन्छ। अनि सबै क्लबमा भएको सबै मान्छेहरूले उसको लागि चाहिँ ह्याप्पी बर्थडे भन्छन्। अनि फु फु गर्नुभन्दा अगाडि चाहिँ विस गर भनेर भन्छ कि आमले। अनि त्यसपछि हात जोडेर विस गर भनेर भनेपछि के भनेर पुग्छ त, गड होस् भनेर भन्छ। ल ल मैले विस गरेँ कि आम मेरो बोयफ्रेन्ड होस् भनेर भनेपछि फु गर्न थाले हुन्छ, आमले झ्याप्चै फु गरिदिन्छ। अनि आर्कले के मैले विस गरेको पुग्छ त अब भनेर भने हुन्छ, तर आम केही पनि बोल्दैन। यतातिर भने यिनीहरू आज ग्रुपहरू भेटेको हुन्छन्, अर्को साथी है, आर्क बाहेक सबै साथीहरू भेटेको हुन्छन्। अनि त्यसपछि आज स्यान्डले पनि आएको हुन्छ। त्यहाँदेखि स्यान्डले चाहिँ वा मैले अस्ति हजुरलाई सकरमा गेममा देखेको थिएँ, हजुर कति धेरै केटीहरूसँग हुनुहुन्थ्यो भनेर भनेपछि यिनीहरूले जिस्काउन थाल्छन् कि यो त प्ले बोय हो, यो त जहिले नि त्यस्तै भेटिन्छ भनेर भन्छ। अनि पोन्डले चाहिँ यो त प्ले बोय हो तर म छैन, म चाहिँ एकदम लोयल छु भनेर भन्छ कि। अनि त्यसपछि वामले चाहिँ तिमीहरूले मलाई जिस्कायौ, ल तिमीलाई म क्वेसन सोध्छु, ट्रुथ कि डेयर भनेर भन्छ है स्यान्डलाई। अनि स्यान्डले चाहिँ ट्रुथ भनेर लिन्छ। अनि त्यसपछि कपले क्वेसन सोध्ने चान्स एउटाले पाउँछ, कसले दिने होला, ल पोन्ड तिमीले नै सोध नि त भनेपछि उसले के तिमी मेरो बोयफ्रेन्ड बन्छौ भनेर सोध्छ। अनि एकैछिन पज हुन्छ है। अनि त्यसपछि चाहिँ एकैछिनपछि चाहिँ स्यान्डले हुन्छ भनेर भन्छ। अनि त्यसपछि यिनीहरूले ए यिनीहरूले त कति चाँडै गेम सकाए, मजै आएन भनेर जिस्काइरहेको हुन्छन्। अनि यतातिर भने आम पुरै ड्रङ्क भइसकेको हुन्छ। अनि त्यसपछि अर्को नजिकै गएर कस्तो ह्यान्डसम है तिमी, तिमी त गड अफ फायर होइन, ओहो कति ह्यान्डसम, म तिमीलाई टच गरौँ, उही कति पोल्यो पोल्यो पोल्यो, ला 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 मेरो हातै जल्यो गरेर हुन्छ कि। अनि त्यो देखेर यतातिर पोन्ड र नेट पनि हाँसिरहेको हुन्छ। अनि तिमी धेरै ड्रङ्क भयो अब जाऊँ भनेर लिएर जान्छ है। अनि यतातिर भने पोन्डले चाहिँ आफ्नो रुममा चाहिँ स्यान्डलाई लिएर आएको हुन्छ। अनि मलाई त कस्तो एक्साइटेड लाग्यो, फर्स्ट टाइम मैले मेरो बोयफ्रेन्डलाई मेरो रुममा लिएर आएको छु भनेर हुन्छ। अनि आफ्नो सँगै लिएर आउँछ। अनि त्यसपछि आज म चाहिँ मेरो बोयफ्रेन्डसँगै सुत्ने भन्छ। अनि उसलाई चाहिँ गालामा प्रिक गरे हुन्छ। अनि त्यसपछि नाइ नगर न भन्छ नि स्यान्डले पोन्डलाई। अनि त्यसपछि त्यसो भए म गर्न सक्छु भनेर भन्छ। गरिसक्यौ भनेर भनेपछि त्यसमा म के अरू गर्छु भनेर अनि उसलाई किस गर्छ है, लिपमा पिक गरे हुन्छ पहिला चाहिँ। अनि त्यसपछि के म गरौँ भनेर सोध्छ उसले पोन्डले। अनि त्यसपछि किस गर्छन् है। अनि एक्कासी नि स्यान्डले चाहिँ रोक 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 भनेर रोकिदिन्छ कि, म पहिला फर्स्टमा सावर लिन्छु भनेर भन्छ। अनि जान्छ। अनि पोन्डलाई चाहिँ जस्तो फिल भइरहेको हुन्छ है। अनि त्यसपछि एकैछिनपछि चाहिँ स्यान्डले आऊ भित्रै आऊ भनेर बोलाउँछ क्या उसलाई नि सँगै नुहाउनलाई। अनि के के हुन्छ। अनि यतातिर भने गाडीमा चाहिँ उसलाई चाहिँ के अरे आमले चाहिँ आर्कलाई चाहिँ गिफ्ट दिएको हुन्छ कि, जुन गिफ्ट चाहिँ आर्कले दिएको हुन्छ नि आमलाई फर्स्टमा भेट्दा त्यही गिफ्ट दिएको हुन्छ। अनि त्यसपछि चाहिँ उसले भन्छ कि यो गिफ्ट तँलाई के लाग्छ, मैले तँलाई मजाकमा दिएको थिएँ होइन, त्यो त तिमीहरूको डोम पुरानो छ अनि त्यहाँ चाहिँ टाइल्सहरू भाँचेको भाँचेको हुने भएर दिएको हो भनेर भन्छ। अनि तँलाई पनि मैले गिफ्ट ल्याएर दिएको छु भनेर दिन्छ कि। अनि त्यहाँ लेखेको जुन हुन्छ नि, के लेखेको हुन्छ भने एनुअल र उस यिनीहरू दुईजनाको फर्स्ट नेम हुन्छ नि जुन, त्यो चाहिँ फरेभर भनेर लेखेको हुन्छ कि। अनि अर्कोले चाहिँ के अब तेरो नसा गयो भनेपछि होइन होइन गएको छैन भन्दै निस्किन्छ त्यो चाहिँ त्यहाँबाट। अनि यिनीहरूलाई फेरि देखाउँछ। अनि त्यसपछि स्यान्डले चाहिँ भन्छ मैले कहिले पनि सोचेको थिइनँ कि मेरो बोयफ्रेन्ड हुन्छ, किनभने मलाई कसैले भनेको थियो कि म जस्तो सिल्ली पर्सनलाई कसैले पनि लाइक गर्दैन भनेर भन्छ। अनि पोन्डले पनि तिम्रो कारणले गर्दाखेरि नै कन्फिडेन्ट आएको हो मलाई, तिमी मेरो हौ भनेर भन्छ। अनि त्यसो भए किन रुक्या त भनेर सोध्छ कि। अनि त्यसपछि फेरि यिनीहरूको गुलुगुलु सुरु हुन्छ है। अनि यिनीहरू चाहिँ अब सेकेन्ड इयरमा पुगिसकेका हुन्छन्। अनि त्यसपछि आज चाहिँ फर्स्ट डे हुन्छ। अनि त्यसपछि आमले चाहिँ त्यो सर्ट जुन ज्याकेट दिएको थियो नि उसले, त्यो लगाउनु थाले हुन्छ। तर यिनीहरू कसैले पनि किनेकै रहेनछ कि, बजारमै आएको रहेनछन्, त्यही भएर उसलाई जिस्काउँदै हुन्छन् है। अनि ठ्याक्कै यिनीहरू अब कलेज जानुको लागि भनेर जान थाले हुन्छन्। त्यही बेलामा चाहिँ स्यान्डलाई लिन भनेर पोन्ड आएको हुन्छ। अनि आमलाई लिन भनेर आर्क आएको हुन्छ क्यारे। अनि यिनीहरू आफ्नो आफ्नो पार्टनरसँग जान्छन् है। अनि यतातिर पो भने म एक्लै भएँ भनेर हावासँग कुरा गरिरहेको हुन्छ है। अनि त्यसपछि झर्ने बेलामातिर चाहिँ अब उसलाई पुऱ्याइदिइसकेपछि चाहिँ उसले सोध्छ कि आर्कले त घर गएको थिइस् कस्तो भयो भन्दाखेरि आमले म थाहा छ म 5 किलो गेन गरेँ भनेर भन्छ। अनि नेक्स्टचोटि जाँदा मलाई पनि लिएर जानु नि, म तिम्रो मम्मीसँग भेट्न मन छ भनेर भन्छ है आर्कले। अनि भयो भयो जेपिटी कुरा गर्न छोड भन्छ। अनि त्यसपछि साँच्चै साँझ मलाई लिन आउनु पर्दैन, म स्यान्डसँग जान्छु, साँझ ढिलो हुन्छ भनेर भन्छ। अनि फर्स्ट डे नै किन ढिलो हुन्छ भन्दाखेरि ओल्ड ल्याब चाहिँ क्लिन गरे पनि हामीलाई 5 मार्क्स दिने भन्दै हुनुहुन्थ्यो, त्यही भएर भनेर भन्छ। अनि ऊ जान थाले हुन्छ। फेरि आर्कले रोक्छ। अनि साँच्चै तैँले डोम सर्ने सोचेको छैन, सेकेन्ड इयरमा पुगिसकिस् भनेर भनेपछि अँ मैले खोजिरहेको छु भनेर भन्छ है आमले। अनि मेरो रुम पनि खाली छ क्यारे, यदि तँ इन्ट्रेस्टेड छस् भने भनेर भन्छ। अनि ल ल भनेर जान थाले हुन्छ। अनि फेरि रोक्छ। अनि त्यसपछि अँ भन् भनेर भन्छ। अनि तँ यो ज्याकेटमा क्युट देखिरहेको छस् भनेर भन्छ है। अनि ऊ जान्छ। अनि यिनीहरू चाहिँ खाजा खान बसेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ साँझ चाहिँ छिटो ल्याबको काम सकेर जाने ल भनेर कुरा गरेर हुन्छन्। अनि त्यसपछि मुभ आउटको कि त्यही डोमबाट चाहिँ जाने हो कि नै भनेर कुरा गरेर हुन्छन्। अनि स्यान्डलाई सोध्छ अनि आमले। अनि त्यसपछि स्यान्ड चाहिँ पोन्डसँग मुभ गर्छु भन्ने जस्तो कुरा गरेर हुन्छ। अनि त्यसपछि हो त हामीलाई छोडेर मुभ गर्ने भनेपछि ल ल म मुभ गर्दिनँ नि त भने हुन्छ। पर्दैन पर्दैन त मुभ गर, हामी दुईजना छौँ भन्छ है आमले। अनि त्यसपछि के त मुभ गर्दैनस् आर्कसँग भनेर सोध्छ क्या पोले चाहिँ। नाइ गर्दिनँ भनेर भन्छ। अनि तिमीहरू दुईजनाको बिचमा रिलेसन चाहिँ के छ भनेर सोध्छ कि स्यान्डले। तिमीहरू भयो आर्क तेरो पछि लागेको एक वर्ष नै भइसक्यो भनेर भन्छ। अनि पोले चाहिँ उसले तँलाई किन यति धेरै लाइक गर्छ, तिमीहरू दुईजनाले एक दुसरालाई लाइक गर्छ तर कहिले किन कन्फर्म गर्दैन के, उसले तँलाई यति धेरै किन लाइक गर्छ होला कि, तँ न त्यस्तो राम्रो छस् है, त यति धेरै बोल्छस्, यति धेरै लाउड छस्, एकदम फाल्टु टाइपको छस् त, डम पनि छस् भनेर भन्छ। अनि हामीले चाहिँ म तेरै साथी हो, धेरै नबोल भनेर भन्छ है। अनि त्यसपछि के तँ अझै पनि तेरो एक्ससँगबाट मुभ गरेको छैनस् र भनेर सोध्छ स्यान्डले। होइन, म ऊबाट त धेरै पहिला नै मुभ गरिसकेँ, आर्कले मुभ गराइसक्यो, हामी दुईजनालाई नै थाहा छ, तर हामी दुईजनाले कहिले स्पोक आउट गरेको छैनौँ भनेर भन्छ कि उसले। अनि स्यान्डले चाहिँ यो मुभिजहरूमा मात्र हुन्छ, माइन्ड गेम नखेल, क्लियरली एक्सप्लेन गर अनि बल्ल हुन्छ भनेर भन्छ। अनि यिनीहरू साँझ चाहिँ त्यही साफसफाइ गरेर चाहिँ गरिसकेका हुन्छन्। अनि यति धेरै हुन्छ, अनि अरू कोही पनि आएको हुँदो रहेनछन् क्या, यिनीहरू मात्रै हुन्छन्। अनि साफ गरेर जाने बेला हुन्छ। अनि त्यसपछि स्यान्डले चाहिँ मलाई पोन्डको रुममा जानु छ भनेर भन्छ। अनि त्यसपछि यता पोलाई पनि आफ्नो ग्रान्डमाको घर जानुपर्ने हुँदो रहेछ कि। अनि त्यही भएर अब आर्क आम चाहिँ एक्लै हुन्छ। अनि यिनीहरूले चाहिँ आर्कलाई बोला न, उसले तँलाई छोडिदिन आइहाल्छ नि भन्छ। होइन होइन म आफै जान्छु भनेर भन्छ। अनि उसले सम्झिन्छ कि उसले आफूले त्यो जुन ज्याकेट लगाइरहेको थियो नि त्यो बिर्स्यो भनेर, अनि म लिन जान्छु तिमीहरू जाऊ भनेर पठाइदिन्छ है। अनि ऊ लिन भनेर जान्छ, तर ढोका चाहिँ बन्द भइसक्यो हुन्छ कि, बाहिर पनि पानी सुरु भइसक्यो हुन्छ। अनि त्यसपछि उसले चाहिँ ढोका झ्यालबाट चाहिँ भित्र छिर्छ कि, अनि भित्र गएर जताततै हेर्छ अनि भेट्दैन। अनि फेरि बाहिर निस्किने बेलामा चाहिँ उसको खुट्टामा चोट पनि लाग्छ कि। अनि ऊ दगुर्दै गएर अघि नै फालेको त्यो डम्प गरेको कुराहरूमा पनि खोदली खोदली हेर्न थाल्छ कि, तर त्यहाँ पनि कतै भेटाउँदैन है। अनि ऊ यस्तो डराएर रुन पनि थाल्छ कि, त्यहीँ बसेर रुन थाल्छ है। माथिबाट आकाशबाट यस्तो पानी परिरहेको हुन्छ, वा माथि रोइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उताबाट आर्क आउँछ है। अनि आर्कले आयो भने बित्तिकै देखेर अनि उसलाई हग गर्छ। के भयो भनेर सोद्धाखेरि चाहिँ अनि आमले मैले तिमीले दिएको ज्याकेट हराएँ भन्छ। अनि त्यसपछि त्यो ज्याकेट मात्रै त हो नि, केही पनि भएन, ल हिँड यहाँबाट पानीबाट हिँड भन्दाखेरि नाइ तिमीले दिएको थियो त्यो मलाई हरायो, मैले कता हराएँ कता हराएँ भनेर रोइरहेको हुन्छ कि, तिमीले दिएको थियो इम्पोर्टेन्ट छ मेरो लागि त्यो भनेर हुन्छ। हिँड भन्दाखेरि नाइ म खोज्छु भनेर खोज्न थाले हुन्छ कि, नरो भनेर हुन्छ। अनि तिमी रिसाउँछौ हराएँ मैले भनेर भन्दाखेरि तिमी रोयौ भने झन् म रिसाउँछु भनेर उसको आँसु पुसिरहेको हुन्छ है आर्कले। अनि उसलाई हग गरिरहेको हुन्छ। अनि त्यसपछि नरौ नरौ भनेर कन्सोल गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ त्यहाँको वाचम्यान आएर चाहिँ यो तिम्रो ज्याकेट हो, त्यहाँ ढोका पछाडि अड्डाएको थिएँ त्यही भएर देखेँ, अनि तिम्रो हो र भनेर लिएर आइदिन्छ। अनि उसले चाहिँ हो भनेर भन्छ है। अनि त्यसपछि दुईजना बस्छन्, पानी पनि मिसाइसकेको हुन्छ। अनि आर्कले भन्छ मैले पोन्ड र स्यान्डलाई कल गरेँ अनि बल्ल थाहा पाएँ तिमी यहाँ छौ भनेर, तिमीले मेरो फोन पनि उठाएको थिएन भनेर भन्छ। अनि त्यसपछि आर्कले चाहिँ यदि म सायद घरमै सुतेको भए फोन नउठाएको भए भने त्यो त राम्रो हुन्थ्यो नि भनेर भन्छ। अनि उसले चाहिँ आफ्नो खुट्टामा लागेको चोट पनि देखाउँछ, सायद म झ्यालबाट झर्दाखेरि लाग्यो होला भन्छ। अनि उसले तिमीसँग कुनै सफा कपडा छ भनेर अनि रुमाल दिन्छ है। अनि त्यसैले पुस्न थाल्छ। नाइ नाइ त्यसले नपुछ त्यो फोहोरो हुन्छ भनेर भन्छ। तिमी चिन्ता नगर म यसलाई सफा गरिदिन्छु भनेर आउँछ कि। अनि उसको लागि चाहिँ आर्कले दिएको सबै कुरा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। अनि उसलाई चाहिँ पछाडि बोकेर जान थाले हुन्छ। अनि त्यही बेलामा आमले सोध्छ कि पहिला जुन तिमीलाई चाहिँ मेरो प्रति फिलिङ थियो त्यो छ कि छैन भनेर भन्दाखेरि आमले सोध्या हुन्छ। अनि आर्कले चाहिँ छैन भनेर भन्छ, बल्कि मलाई चाहिँ तिमीमाथि अझै धेरै फिलिङ छ भनेर भन्छ। अनि त्यसपछि आमले पनि मैले तिमीलाई धेरै माया गर्छु भनेर भन्छ। अनि त्यसपछि आर्कले चाहिँ अहिलेसम्म कुरेको मैले इन्तजार चाहिँ राम्रो भयो, मतलब हुन्छ नि राम्रो फल पाएँ मैले भन्छ। अनि यिनीहरू जान्छन्।
अनि रुममा लिएर जान्छ। अनि त्यसपछि आमले चाहिँ ठिक छ म आफै नुहाउँछु भनेर भन्छ है, तर त्यो उभिनै सक्दैन कि। अनि त्यसपछि उसले चाहिँ तिमी यहीँ बस, म तिम्रो फर्स्ट एडहरू गरिदिन्छु भनेर भन्छ। अनि त्यही बेलामा आमले सोध्छ कि साँच्ची तिमीले भन न, तिमीले मलाई कसरी लाइक गर्यौ भनेर भन्छ है। अनि त्यसपछि यिनीहरूको फर्स्ट डेको दिन देखाउँछ, जब चाहिँ आम चाहिँ welcome हुँदै थियो उसको पियर मेन्टरलाई हेर्न भनेर चाहिँ वामले भनेको कारणले गर्दा ऊ गएको हुन्छ। अनि वामले चाहिँ कति क्युट छ है त्यो भनेर भनिरहेको हुन्छ। अनि किन क्युट छ र कस्तो डम जस्तो देखिरहेको छु भने हुन्छ है। तर उसलाई नि देखेर खुसी भइरहेको हुन्छ कि, मतलब first love at first sight भएको हुन्छ उसलाई। अनि यही कुरा यहाँ गरिरहेको हुन्छ, त्यसो भए तिमीले मलाई फर्स्ट डेदेखि नै टार्गेट गरेको थियौ, मलाई क्युट छैन भनेर ममाथि नै लभ गऱ्यौ तिमीले, लभमा फल गऱ्यौ भनेर भन्छ। अनि जब यतिखेर पनि उसले मैले मेरो कारमा बसाल्दिनँ, मेरो कारमा स्मेल आउँछ भनेर भनेको थियो नि, उता गएर रिग्रेट गरेको हुँदो रहेछ कि त्यो बोलेको। अनि यही भन्छ यसलाई। अनि त्यसपछि जुन यिनीहरूको कारको एक्सिडेन्ट भएको थियो नि त्यो कुरा पनि गर्छ। अनि आमले भन्छ किन तिमीले पहिला आफ्नो बारेमा सोच्दैन थियौ भनेर भन्दाखेरि किनभने मलाई त्यतिखेर मरे पनि के हुन्छ र भन्ने थियो, कोही पनि थिएन मेरो लागि, तर अहिले तिमी छौ, म चाहिँ तिमीलाई एक्लै कहिले छोड्न चाहदिनँ, म तिमीसँग लाइफ लङ मतलब हुन्छ नि जति समयसँग हुन्छ त्यति समय सँगै बिताउन चाहन्छु भनेर भन्छ। अनि अरू भन न भन्दै भन्दाखेरि चाहिँ अनि ऊ चाहिँ जब आम चाहिँ स्टेजबाट तल खसेको थियो नि त्यतिखेर पनि ऊ त्यो हेर्न गएको रहेछ। अनि त्यसपछि उसको फोटो जुन थियो नि स्टेजबाट खसेको त्यो पनि अभियसली उसले नै राखेको थियो, त्यो त पहिलेदेखि नै थाहा थियो नि। अनि त्यसपछि ऊ चाहिँ फर्दर पार्टिसिपेट गर्दैन भनेर नि उसको आमको नाम निकाल्दिन पनि आर्क नै गएको हुन्छ। अनि त्यसपछि सबै सम्झिन्छ कि त्यो सेल्फिस, तिमी सेल्फिस छौ, तिमीले मलाई बुझ्न खोज्दैनौ भनेको कुराहरूदेखि लिएर यिनीहरू क्याफेमा भेट भएर कुरा गरेको कुराहरू सबै सम्झिन्छ। अनि त्यसपछि अनि यसले आमले भन्छ कि मलाई उता बिचमा लैजाने एक्चुली पुन थियो होइन, तिमीले त्यतिखेर मेरो एडभान्टेज लिएर तिमीले लिएर गयौ भनेर भन्छ। अनि उसले यदि मैले तिम्रो एडभान्टेज लिने भए मैले धेरै पहिला लिइसकेको हुन्थ्यो भनेर भन्छ। अनि बिचको सम्झिन्छ। अनि त्यसपछि त्यहाँ पनि के मैले तिमीलाई किस गर्न सक्छु भनेर भन्छ। अनि त्यसपछि उसले भनेपछि किस गर्छ है। अनि त्यसपछि आमले सोध्छ कि के गर्न खोजेको तिमीले भनेर भन्छ। अनि उसको कानमा नजिकै गएर त्यही गर्न खोज्या जुन चाहिँ लभर्सहरूको बिचमा हुन्छ भनेर भन्छ है। अनि त्यसपछि तिमीलाई रेडी छैनौ भने म वेट गर्नको लागि पनि रेडी छु भनेर भन्छ है आर्कले। तर आमले चाहिँ उसलाई तान्छ अनि किस गर्छ। अनि यिनीहरूको बिचमा किस भइरहेको हुन्छ। अनि त्यसपछि आमले चाहिँ सोध्छ कि आर्कले चाहिँ आमलाई सोध्छ कि तिमी मलाई ट्रस्ट गर्छौ हो भनेर सोध्छ। अनि आमले चाहिँ मैले बिचको त्यो दिनदेखि नै तिमीलाई ट्रस्ट गर्न थालेको हो भनेर भन्छ। अनि फेरि पनि यिनीहरूको बिचमा किस भइरहेको हुन्छ। अनि बेडमा जान्छ नि, अनि त्यहाँ गइसकेपछि चाहिँ I love you भनेर भन्छ नि एक दुसरालाई। अनि त्यसपछि आमले चाहिँ हामी दुईजना डेट गर्न थालौँ भनेर भन्छ। अनि त्यसपछि आर्कले चाहिँ फेरि पनि उसको कानको नजिकै गएर मैले त सोचेको थिएँ कि हामी धेरै पहिलादेखि नै डेट गरिरहेको छौँ भनेर हुन्छ। अनि यिनीहरूको बिचमा धेरै गुलुगुलु हुन्छ है। अनि यही सिनको साथ चाहिँ यिनीहरू दुईजनाको कपालको स्टोरी चाहिँ सकिन्छ। सो thank you everyone यहाँसम्म हेरिदिनु भएकोमा। Bye bye. अब अर्को कपालको स्टोरी नेक्स्टचोटि।